पुलिस अफिसर हुन्छु, I'll serve for my nation, देशको लागि केही गर्छु भने पहिलादेखि नै थियो डे वान कि बिचमा आएर चेन्ज भएको?
त्यस्तो होइन, के मात्रै कुरा थियो भने म विदेश चाहिँ जान्न काम गर्न भनेर अर्काको देशमा।
ए ओके। तपाईँले समिट गरेपछि जुन कोटा हुन्छ एक वर्षमा 10 जनाको,
हजुर, के लग्यो मलाई केही खानु मन लागेको छ भने पनि त्यहाँनिर कहीँ गयो भने मलाई खानु मन लागेको एउटा ठ्याक्कै पाकिरहेको हुन्छ क्या, त्यस्तो हुन्छ मलाई त।
तर एउटा पर्फेक्ट प्रमोसन जुन हुन्छ नि त्यो कति टाइम लाग्छ?
असैबाट सही भएँ म, एउटा स्टार थपेर त्यति हुनको लागि 8 देखि 9 वर्ष त्यस्तो लाग्छ।
महिलाहरू त्यति सेक्योर्ड फिल गर्छ जस्तो लाग्दैन है मलाई।
कहिलेकाहीँ त सानो सानो बच्चाहरू बलात्कृत हुन्छ। अनि के भन्ने अब
तपाईँहरू कतिको सेक्योर हुनुहुन्छ अर्गनाइजेसनमा, त्यो पनि म बुझ्न चाहन्छु।
केटाहरूको त त्यो त बानी हो, जसलाई नि कस्तो राम्रै छ, कति राम्रो बोल्नु भएको, ओहो मन पऱ्यो, त्यो त कमन हो, त्यो जसलाई नि भन्छ।
भन्छ।
अनि त्यसमै मक्खै परेर my God भनेर विश्वास भएर माया हुने हो नि त। अनि फेरि त्यो विश्वास भएपछि त्यो सबै छरपष्टै त्यो सबै पासवर्ड किन सेयर गर्नु पऱ्यो भनेको क्या, रङ के हो राइट के हो भनेको कुरा थाहा हुनु पऱ्यो नि। एक शब्द मिठो बोल्दैमा पुरै ज्यान सुम्पिनु चाहिँ भएन क्या। एकदम सजिलो छ अरे नि त भन्नुहुन्छ, त्यसो भए गएर आउन त भन्नु मन लाग्छ मलाई चाहिँ। यो व्यस्त सहरमा, काठमाडौँ जस्तो व्यस्त सहर, भिडभाडको सहरमा पनि एक्लो महसुस गर्थेँ क्या मैले, होइन। तर त्यहाँ डेथ जोनमा गएर हिमालमा चाहिँ मैले मानवता पाएँ क्या शेर्पाहरूलाई देखेर। उहाँहरूमा केही रिस राग ईर्ष्या घमण्ड केही छैन क्या।
कतिजनाले त ज्यान गुमाउनु भएको छैन, त्यो कुरा चाहिँ याद गर्नु भएको छैन।
एउटा एउटा पाइला भनेको मृत्युलाई चुनौती हो। फेरि आन्दोलनको मोटिभ के हो भन्ने पनि थाहा हुँदैन कतिलाई, त्यसै जानुभएको छ होइन। अनि त्यस पछाडि ल आज त पुलिसलाई ढुङ्गा हान्न पाइन्छ भनेर जानुभएकोहरू पनि हुँदो रहेछ।
पुलिसले ढुङ्गा हान्न पाइन्छ भनेर।
अनि कसम मैले सुने देखेँ कि पुलिसले नहेरी हान्यो, अब त्यो त एउटा एउटा छानेर लगाएछ नि त भन्दाखेरि त थाप्नु त आउँदैन होला नि त कोही। शेर्पाको त पत्थरको मुटु छ यार, यो त दयामाया केही लाग्दैन यसलाई भन्नुहुन्छ कि। कोसँग गफ गर्ने त म, सबै विदेशै गइसक्यो क्या।
पुलिस भन्ने बित्तिकै टाढै बस्नु खोज्छ कि जनताहरू।
प्रहरीको जागिरै यस्तै छ क्या, सबैलाई चाहिन्छ तर कसैलाई मन पर्दैन। जनता चाहिँ त्यस्तो छैन, आफूले चाहिँ पायो भने एक दाना स्याउ पनि नछोड्ने रहेछ, एउटा भेर पनि नछोड्ने रहेछ, बोकेर कुदिरहेको रहेछ त्यहाँनिर। अनि नेताले चाहिँ देश लुट्यो भनेर हुन्छ त। जसको भिजन चाहिँ राम्रो उहाँलाई चुज गर्नुहोस् न, अनि होइन, अनि यत्तिकै राम्रो लिडर पाइहाल्छ नि हामीले, होइन? के लाग्छ तपाईँलाई?
त्यो पनि हो, that's right.
कस्तो त्यो पनि हो र त्यही हो भन्नु न। पोलाइट भएर बोल्नुहुन्छ भने तपाईँको 95% प्रब्लम चाहिँ सल्भ भयो, त्यसरी बुझ्नुहोस्। सुरुमै चिनाएछ म हो, अब त्यो हाकिमलाई फोन गरौँ। गड,
महिला ट्राफिक प्रहरीले चाहिँ महिनावारी हुँदा 4 दिन सडकमा ड्युटी गर्नु नपर्ने
त्यो चर्को घाममा ड्युटीमा बसेकोहरूको पनि फोकस गरेर फोटो खिचिदिनु न कहिलेकाहीँ त हो।
है।
किन त्यस्तो पुलिसले कहिले लाठी हानिरहेको कहिले के गरिरहेको मात्रै किन त्यस्तो फोकस गरी गरी खिच्नुहुन्छ? प्रहरीलाई मात्रै किन नेगेटिभ देखाउनुहुन्छ?
प्रहरी सङ्गठनमा पैसाको चलखेल हुन्छ भन्छ, के हो यो?
कति पैसा दिनुपर्ने रहेछ मनी हुन्थ्यो होला नि त, फेरि एक वर्षमा अर्को फुली थप्थ्यो होला नि त।
PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar. So ladies and gentlemen, presenting you Nepal's first female police officer and first karate girl to summit Mount Everest, Kunzang Chophel Sherpa. Alright, Kunzang, welcome to PYL Podcast.
Thank you so much दाइ, एकदम
सन्चै हुन्छ है, खुसीको क्षण छ नि त अहिले है। जताततै कुन्जाङको मैले इन्टरभ्युजहरू देखि नै रहेको छु।
स्योर।
So I personally texted you होइन, अनि पछि तपाईँले चाहिँ मलाई फेक होला यो आइडी भन्ने हुँदैन
तपाईँ पिवाइएल सोबाट अनि मेरो पर्सनल आइडीमा त्यसरी मेसेज आउँछ त मैले कहाँ सोध्छु त, यो त तपाईँ जस्तो मान्छेको मेसेज मेरोमा आउला भनेर, म त फेक आइडी होला भनेर यसो फेरि प्रोफाइलतिर घुम्नु गएँ, ए रहेछ।
होइन। हामीलाई पनि अब दर्शकले नै यसरी माया दिनुभएको, अनि फेरि तपाईँहरू जस्तो कन्ट्याक्ट गर्नु पर्दाखेरि चाहिँ अब तपाईँले यस्तो राम्रो काम गरिराख्नु भएको छ होइन, देशको सेवा गरिराख्नु भएको छ नि त। मेन कुरा माउन्टेनियरिङको त्यो पाटो छँदैछ अहिले, कुरा गरौँला। मेन कुरा भनेको तपाईँहरूले देशको सेवा गरिराख्नु भएको छ, देशमै केही गरिराख्नु भएको छ। सो तपाईँहरू हो कि एउटा लेभलमा बसिराख्नु भएको, हामी त आफ्नो ड्युटी मात्रै गरे।
एनिवेज, यो भिडियो मैले प्ले गरिरहेको छु अगाडिदेखि है, यहाँबाट जाउँ न पहिला ल। मम ड्याडलाई तपाईँले एकदम रेस्पेक्ट दिनुभएको थियो, I think 2 वर्ष अगाडिको कुरा हो होइन?
स्योर। हजुर, 2 वर्ष अगाडि यो भरतपुरमा हो।
तपाईँको ट्रेनिङ सकेको थियो असिस्टेन्ट सब इन्सपेक्टरको होइन?
हजुर, सब इन्सपेक्टर
के छ भन्नुपर्ने? मम ड्याडलाई यस्तो खुसी बनाउनु भएको थियो, एउटा प्राउड बनाउनु भएको तपाईँले।
भरतपुरमा थिएँ। यो 14 महिनाको ट्रेनिङ, गाह्रो ट्रेनिङ पछि त्यस्तो गर्मी ठाउँमा कहिलेकाहीँ त 44-45 डिग्रीसम्म हुन्थ्यो, त्यस्तो ठाउँमा शेर्पाले ट्रेनिङ गऱ्यो।
हुन्छ हुन्छ
अनि यो क्षण चाहिँ अब सिनियर अफिसरलाई सलाम गर्नु त्यो बेग्लै कुरा हुन्थ्यो त्यो दर्जागत रूपमा, तर आफ्नै बाबा मम्मीलाई सलाम गर्दाखेरि त अनि कति खुसी हुन्छ मान्छे त्यस्तो।
है, नाइस, प्राउड मोमेन्ट हो नि त्यो त। यो I think अहिले जति तपाईँले प्राउड मोमेन्ट क्रिएट गरेर राख्नु भएको छ, I think यो चाहिँ प्राउड मोमेन्ट हो जस्तो लाग्छ, इनिसियल पोइन्ट हो नि त।
definitely या डेफिनेटली फर्स्ट टाइम फुले लाउँदाखेरि अब केही जिम्मेवारी छ। म अब नर्मली साथीहरूसँग हुँदाखेरि एउटा हाउडे साथी थिएँ, फ्यामिलीमा हुँदा एउटा बाउ आमाको अगाडि त पक्कै पनि सानै छोरी जस्तो लाग्छ, आफ्नो बच्चा सानै जस्तो लाग्छ, आफन्तको छेउमा एउटा चेली हो, आफन्त हो भन्ने मात्रै थियो। तर अब चाहिँ म एउटा राष्ट्रसेवक भएँ, एउटा अफिसर भएँ। अनि मैले सोच बोल्दा पनि कति कुरा बोल्नुपर्ने, विचार गरेर बोल्नुपर्छ, कसैको लागि हेल्प गर्नुपर्छ, यस्तो कति जिम्मेवारी छ जस्तो।
पहिला ड्रिम तपाईँको यही थियो, पुलिस हुन्छु म, पुलिस अफिसर हुन्छु, I serve for my nation, देशको लागि केही गर्छु भने पहिलादेखि नै थियो डे वान कि बिचमा आएर चेन्ज भएको?
त्यस्तो होइन, मेरो सानैदेखि चाहिँ के मात्रै कुरा थियो भने म विदेश चाहिँ जान्न काम गर्न भनेर, अर्काको देशमा, नेपालमै बस्छु।
ए ओके, दुःख गर्छु।
अनि फौजी हुन चाहिँ रहर थियो, यताउता कति कति बेला साथीसँग यताउता लोकसेवाको तयारी गर्दै जाँदा इक्जामहरू दिँदै जाँदाखेरि पुगेँ म यहाँ चाहिँ,
सो ड्रिम पुरा भयो है
यहाँ एक लेभलको।
एक लेभलको।
अब पुरै ड्रिम सक्सेस त कसैको पनि हुँदैन नि, सफल भन्ने त कोही पनि हुँदैन नि त। लाइफ भनेको सङ्घर्ष त हो, गरिरहने हो।
हरेकचोटि केही न केही सिक्न पाउँछौँ, केही न केही भोग्न पाउँछौँ।
या त्यही हो, लर्निङ फेज, लर्निङ लाइफ भनेकै।
सो मम ड्याडलाई एकदम खुसी बनाउनु भएको क्षण थियो यो पहिलो क्षण होइन।
या
दोस्रो क्षण म एकछिनमा देखाउँछु तपाईँलाई। अब यो माउन्टेनरिङको कुरा गरौँ होइन, पहिलो नेपाली पुलिस अफिसर।
हजुर हजुर, यो चाहिँ करातेको झन्डा हो, कराते, नेपाल कराते महासङ्घको। अनि म पहिला गेम खेल्थेँ पुलिसमा आउनुभन्दा पहिला, त्यो चाहिँ मैले सेल्फ डिफेन्सको लागि भनेर खेलेको थिएँ। अनि पछि खेल्दा खेल्दै अब गुरुले सेल्फ डिफेन्स अनि त्यसरी मात्रै भनेर सोच्नु हुँदैन, राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भनेर खेल्नुपर्छ भन्नुहुन्थ्यो मोक्तान गुरुले, मेरो गुरु भौत डोजोबाट। अनि त्यसरी नै खेलेँ। अनि पछि पुलिसमा नाम निस्केपछि चाहिँ छोड्नु पऱ्यो।
ओके, तर हामी अहिले एउटा हिस्ट्री, तपाईँले एउटा हिस्ट्री क्रिएट गर्नुभयो नि त, पहिलो नेपाली महिला पुलिस अफिसर जसले सगरमाथा समिट गर्नुभयो नि त।
त्यो पनि नारा के थियो भन्नु न त्यहाँनिर, महिला र बालिकाहरू विरुद्ध हुने हिंसा अन्त्य गर्न सबैजना एकजुट हौँ भनेर 7वटा भाषामा थियो क्या। अनि नेपालीमा मात्रै लगेको भए नेपालीले त जसले पनि बुझ्छ नि। मलाई चाहिँ ग्लोबल्ली रिप्रेजेन्ट गर्नु थियो। अनि युएनअप्सले चाहिँ मलाई यति धेरै हेल्प गर्नुभयो, उहाँहरूले सपोर्ट गर्नुभयो धेरै। So thank you so much भन्न चाहन्छु। एआइजिबी, फर्मर एआइजिबी सर हुनुहुन्छ मिरा चौधरी सर, उहाँले मलाई एकदम हेल्प गर्नुभयो, एकदम मोटिभेट गर्नुभयो। अनि यता महिला बालबालिका र ज्येष्ठ नागरिक निर्देशनालय हाम्रो छुट्टै हुन्छ, त्यहाँबाट चाहिँ रन्जु म्याम हुनुहुन्छ, उहाँले नि एकदम धेरै सपोर्ट गर्नुभयो मलाई। उहाँहरू सबैजनालाई thank you so much भन्छु यहाँबाट।
र कराटेको सेक्सनबाट पनि महिलाले अहिलेसम्म सगरमाथा आरोहण गरेको छैन कसैले पनि, त्यही भएर तपाईँको एसोसिएसन यहाँ,
या छैन रहेछ। प्राउड मोमेन्ट थियो यो पनि मेरो लागि, किनभने मेरो एउटा अचिभमेन्ट कराते पनि मेरो एउटा अचिभमेन्ट हो नि त। अनि करातेले नै मलाई कन्फिडेन्स दियो, सेल्फ रेस्पेक्ट के हो भन्ने कुरा थाहा भयो मलाई, अनि कन्फिडेन्स के हो भन्ने कुरा दियो। सो मैले त्यसलाई पनि टप अफ the वर्ल्डमा रिप्रेजेन्ट गर्नु पाउँदाखेरि त definitely I'm very happy.
त्यही भएर एसोसिएसनको I think logo, right?
हजुर,
Okay, next picture, प्रहरी सङ्गठनको लोगो, नेपालको झन्डा।
यो चाहिँ मैले आफ्नै थिम बनाएको थिएँ कि यसमा चाहिँ breaking barriers, empowering women and reaching new heights, Nepal's first female police officer summits Mount Everest भनेर।
Nice.
अनि यसमा त धेरै कुराहरू छ। नेपालको झन्डा र पुलिसको झन्डाको लोगो राखेँ मैले एउटैमा। अनि किनभने ब्रेकिङ ब्यारियर्स, अब कति धेरै सीमारेखाहरू छ क्या महिलाको लागि, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, महिला भएर यसो गरेको थैत तेरिका घरमा थपक्क नबसेर होइन, त्यो त्यस्तो हुँदैन नि त। त्यस्तो सीमा भनेर कहीँ पनि हुँदैन क्या महिलाको लागि, सबै समान हो, सबैले गर्नु सक्छ क्या। पहिला सुरु घरबाट निस्क्यो भने जसले पनि जे पनि गर्नु सक्छ क्या, nothing is impossible. So empowering women, महिला सशक्तिकरणको कुरा त डेफिनेटली भइहाल्छ, and reaching new heights.
Yeah, डिफ्रेन्ट ट्र्याक बनाउनु पऱ्यो, डिफ्रेन्ट लेभल बनाउनु पऱ्यो।
नयाँ उचाइमा। हजुर,
या नाइस। त्यो जुन तपाईँले इतिहास रच्नुभयो होइन,
जसले गर्दाखेरि कति महिलाहरू एकदम मोटिभेटेड हुनुहुन्छ, इन्सपायर हुनुभयो। म त एकदम खुसी छु मेरो कारणले गर्दाखेरि कोही चाहिँ त्यस्तो इन्सपायर हुन्छ, खुसी हुन्छ लाइफदेखि फ्रस्ट्रेट मान्छेहरू पनि होइन यार गऱ्यो भने त नसक्ने के रहेछ र भन्ने फिल भयो भन्नुहुन्छ। उहाँहरूलाई भेट्दाखेरि खुसी लाग्छ मलाई।
तपाईँको अर्गनाइजेसन त झनै प्राउड फिल गरिराख्नु भएको होला यतिखेर होइन?
त्यही उहाँहरूले प्राउड फिल गर्नु भएर नै मेरो यो योगदानको प्रयासलाई कदर गर्नु भएर मलाई चाहिँ 2.5 वर्षमै हाम्रो स्पेसल प्रमोसन भनेर हुन्छ, मलाई त्यसमा पार्नुभयो एन्ड स्पेसल प्रमोसन गरिदिनु भयो। Thank you so much police organization.
किनभने अस्तिसम्म तपाईँ असिस्टेन्ट सब इन्सपेक्टर हुनुहुन्थ्यो, तपाईँले समिट गरेपछि जुन कोटा हुन्छ एक वर्षमा 10 जनाको होइन, लकी हुनुहुँदो रहेछ।
Yeah हजुर, म त धेरै लक्की छु। 9वटा पुगिसकेको रहेछ ठ्याक्कै। वर्षमा 10वटा हुने रहेछ, 9वटा पुगिसकेको रहेछ ठ्याक्कै। आर्थिक वर्षको अन्त्यमा पनि भयो नि त, एउटा कोटा खाली रहेछ।
लकी।
म त ठ्याक्कै लकी। मलाई केही खानु मन लागेको छ भने पनि त्यहाँनिर कहीँ गयो भने मलाई खानु मन लागेको एउटा ठ्याक्कै पाकिरहेको हुन्छ क्या, त्यस्तो हुन्छ मलाई त। लकी छु जस्तो लाग्छ।
I think कोही कोही बेला थाहा छ, कुन्जाङलाई कतिको यो कुरा थाहा छ, लक हार्डवर्क कोही कोही बेला सँगसँगै आइदिन्छ क्या। I think त्यो चाहिँ तपाईँको फेजमा भयो रिसेन्टली।
सबै कुरा लकमै मात्रै हुन्न अनि हार्डवर्कमै मात्रै पनि हुन्न, फेरि कतिपय कुराको लागि चाहिँ लाइक पनि हुनुपर्छ जस्तो लाग्छ।
अनि हार्डवर्क त छ तपाईँको है,
अनि सो तर do not work hard, work smart भन्ने जस्तो लाग्छ अहिले।
smart होइन, वर्क स्मार्टली भन्छ नि त हो।
Yeah
Okay, let me go another picture. के छ यो पिक्चरको बारेमा भन्नुपर्ने?
unite in violence against women and girls.
Oh, you need to end the violence होइन त?
एउटा महिलालाई, एउटा पुलिस अफिसरलाई अब अपराध न्यूनीकरण त हामीले डेली लाइफमा जसरी पनि गरिराखेको हो नि त, तर यो पनि विश्वको सर्वोच्च शिखरबाट, टप अफ the वर्ल्डबाट चाहिँ यसरी मेसेज दिनु भनेको अपराध न्यूनीकरणको यो नेक्स्ट लेभल थियो क्या, त्यो उचाइमा गएर होइन। अनि त्यो त मेरो लागि, सङ्गठनको लागि, सबैजनाको लागि अचिभमेन्ट हो।
अहिले पनि विशेष गरी हाम्रो समाजमा चाहिँ या हाम्रो देशमा महिलाहरू त्यति सेक्योर्ड फिल गर्छ जस्तो लाग्दैन है मलाई।
पक्कै पनि छैन। जतिसुकै होस् आफ्नै घरमै सेक्योर छैन, अनि बाहिर त कसरी हुन्छ झन्। घरमै भाइलेन्स हुन्छ क्या। घरको मान्छे फेरि अलिकति पढे लेखेको भन्ने मान्छेहरू जस्तै बाहिर प्रवचन खत्रै दिइराखेको हुन्छ कि यस्तो हो समाज, यस्तो बनाउनुपर्छ, यस्तो बनाउनुपर्छ, महिला सशक्तिकरण, महिला पुरुष बराबर हो भनेर भाषण दिनुहुन्छ। घरमा त्यही मान्छे घरमा महिला हिंसा भइरहेको हुन्छ क्या।
हो नि, त्यही भएर आवाज तपाईँले चर्को उठाउनु भएको छ।
दुःख लाग्छ मलाई चाहिँ कहिलेकाहीँ त सानो सानो बच्चाहरू बलात्कृत हुन्छ। अनि के भन्ने अब, कतिपय त आफ्नै बाबाले बलात्कार गरेको होइन त्यस्तो, अनि आफ्नै पार्टनरबाट पीडित भएको मान्छेहरू कति असुरक्षित हो कि सोसाइटी त जस्तो लाग्छ।
तपाईँले यो जुन आवाज उठाउनु भएको छ सगरमाथाको चुचुरोमा गएर जुन एउटा आवाज एकदम स्ट्रङली उठाउनु भएको छ, यसले भविष्यमा न्याय पाउला नपाउला त्यो सेकेन्डरी पार्ट हो, तर I think तपाईँले एटेम्प्ट गरिराख्नु भएको छ नि त, आवाज त उठाइराख्नु भएको छ।
हजुर,
तपाईँलाई के लाग्छ, 100% कुनै कुरा पनि सल्भ त हुँदैन, त न्यूनीकरण हुने चान्सेस हाई हुन्छ, न्यूनीकरण हुन्छ होला अब यो कुराहरू स्पेसली हाम्रो यहाँ सकिन्छ है।
निराकरण गर्न सकिँदैन तर न्यूनीकरण गर्न सकिन्छ भन्ने।
कति पर्सेन्ट जति अब चाँडै कति पर्सेन्ट जति यो भोइलेन्स जुन छ अगेन्स्ट वुमन गर्ल्स कति चाँडो चाहिँ न्यूनीकरण हुन्छ जस्तो लाग्छ अब?
यस्तो अब जुन हाम्रो जेनेरेसन छ अनि एजुकेसन is very important. अनि त्यस पछाडि एजुकेसन इन अ सेन्स कोरा किताबी ज्ञान मात्रै हुनु भएन क्या, मान्छेमा नैतिक शिक्षाको कमी छ क्या।
राइट राइट।
अनि त्यो चाहिँ मान्छेको मेन्टालिटी नै परिवर्तन गर्नु त गाह्रो हुन्छ। तर अब यस्तै यस्तै कामहरू गर्दै गयो महिलाले सक्छ, महिलाले यस्तो गर्नु सक्छ होइन। अनि पीडित हुँदाखेरि तपाईँहरू बोल्नु पऱ्यो कि मेन कुरा, पीडित भयो भनेर अब मैले यो कुरा बाहिर ल्याउँदाखेरि मलाई के हुन्छ होला, कति एम्पायर हुन्छ होला, त्यो सोचेर पनि दबाएर राख्नुहुन्छ नि, उहाँहरू पीडितै भएर बस्नुहुन्छ नि, झन् पीडित हुन्छ कि उहाँहरूले लाइफलाई अब बाँच्नु त जसले नि बाँच्छ नि त, तर खुलेर जिउनु चाहिँ सक्दैन कि उहाँहरूले। त्यही भएर बाहिर चाहिँ आउनुहोस् अनि यस्तै यस्तै कामहरू गर्दै जाँदाखेरि चाहिँ कमसेकम पनि अलिकति निराकरण चाहिँ हुन्छ जस्तो लाग्छ, मतलब न्यूनीकरण चाहिँ हुन्छ जस्तो लाग्छ।
हजुरहरूको सङ्गठनबाट जुन भोइलेन्स अगेन्स्ट वुमन र गर्ल्सको विषयमा कतिको चासो दिइराखेको छ?
कस्तो कतिको चासो, हाम्रो त 100% हुन्छ नि।
100% है?
हजुर, नो कम्प्रोमाइज।
होइन, कति तपाईँले भने जस्तो कतिले बोल्छ तर गर्दैन, प्र्याक्टिकली गर्दैन नि त।
हजुर।
सङ्गठनले प्र्याक्टिकली पनि अगाडि
अनि हाम्रो त सबै ठाउँमा महिला बालबालिका ज्येष्ठ नागरिक पछि भनेर निर्देशनालय भनेर अनि त्यस पछाडि त्यो महिला सेल भनेरै छुट्टै हुन्छ, जहाँ पनि सबै ठाउँमा हुन्छ।
कतिको सेक्योर छ एभ्री कुराहरू, जस्तो क्वार्टरको कन्टेक्समा स्पेसली तपाईँहरू पनि महिला हुनुहुन्छ होइन, तपाईँहरू कतिको सेक्योर हुनुहुन्छ अर्गनाइजेसनमा, त्यो पनि म बुझ्न चाहन्छु।
प्रहरी सङ्गठनमा चाहिँ फेरि यस्तो त्यो चाहिँ अब सबैको हकमा लागु नहोला, सबैजनाको मेन्टालिटी एउटै हुन्छ भन्ने पनि हुँदैन होइन।
यहाँ
कसको दिमागमा के छ त त्यो भगवान्लाई थाहा होला कि उहाँलाई थाहा होला होइन। त्यो बाहेक मैले चाहिँ देखेँ जतिमा प्रहरीमा चाहिँ त्यस्तो साह्रो भाइलेन्स त्योवाला चाहिँ छ जस्तो लाग्दैन मलाई चाहिँ। किनभने सुरुमा त पब्लिकको पनि ए फौजमा गएको यो मान्छे कस्तो भन्ने टाइपको त हामीले सुनेको हो नि त। अनि तर मैले जुन भरतपुर शिक्षालयमा ट्रेनिङ गरेँ, त्यहाँनिर हामीलाई गुरुबाहरूसँग त्यो ट्रेनिङ त्यो 10-5 को फिल्डमा बाहेक बोल्न पनि पाउँदैन थियो। अनि त्यो लेडिज ब्यारेक र जेन्ट्सको ब्यारेक त यति टाढा थियो, हामीलाई त के भन्छ अरे इन्डिया र पाकिस्तान भन्थ्यो कि, यति टाढा थियो कि हाम्रो ब्यारेकहरू।
हजुर,
अनि त्यो ब्यारेकबाट हामी निस्किनु पनि पाउँदैन थियो, भेट्ने चान्सै भएन। अनि त्यस्तो त्यो कोहीबाट भोइलेन्स होइन त्यस्तो त कहिले पनि मैले फिलै गरिनँ।
छैन है, सेक्योर छ।
म चाहिँ पुलिसमा गएर चाहिँ एकदम सेक्योर फिल गरेँ मैले चाहिँ, I'm safe.
अब इन्डिभिजुअलको मेन्टालिटी के छ त्यो आफ्नो ठाउँमा होला
त्यो चाहिँ आफ्नो ठाउँमा हो। फेरि यस्तो महिला आफै पनि सजग भइदिनु पऱ्यो क्या। अनि अब राम्रै छ भनेर त केटाहरूको त त्यो त बानी हो, जसलाई नि कस्तो राम्रै छ, कति राम्रो बोल्नु भएको, ओहो मन पऱ्यो, त्यो त कमन हो, त्यो जसलाई नि भन्छ।
भन्छ।
अनि त्यसमै मक्खै परेर my God भनेर त्यो चाहिँ हुनु भएन कि। मान्छेको मेन्टालिटी त कतिखेर चेन्ज हुन्छ होइन,
सो लोभमा पनि फस्नु भएन, प्लस जति तारिफ आए पनि
भएन। अनि फेरि मेन कुरा अब यो प्रेमिल जोडीहरू हुन्छ नि, जति उहाँहरूलाई चाहिँ उहाँहरू पासवर्डहरू सबै सेयर गर्नुहुन्छ नि, हे भगवान् एउटा प्राइभेसी भन्ने त मेन्टेन गर न। अब माया छ भने त विश्वास भएर माया हुने हो नि त। अनि फेरि त्यो विश्वास भएपछि त्यो सबै छरपष्टै त्यो सबै पासवर्ड किन सेयर गर्नु पऱ्यो भनेको क्या। त्यो केटाको पनि स्कुलको कोही केटी साथी होला, अब होइन मिल्ने साथीहरू हुन्छ, सर्कल हुन्छ, फेरि त्यो केटीको पनि कति बेस्ट फ्रेन्डहरू हुन्छ, मतलब एकदम सपोर्ट गर्ने साथीहरू हुन्छ होइन। एउटा लभ रियाक्ट गरेको आधारमा झगडा पर्छ। अनि त्यस पछाडि अब फेरि उहाँहरू एकदम त्यो अनि अब कतिपय अब म साइबर ब्युरोमै बसेको हिसाबले पनि मैले यसलाई कसरी भन्ने भने त्यहाँ चाहिँ कस्तो कस्तो केसहरू आउँछ।
ओहो,
अब मैले नाम लिएर त भनेको छैन नि त, सो कसैले अफेन्स त हुँदैन अभियसली, तर इन्फर्मेटिभ चाहिँ हुन्छ, त्यही भएर मैले भन्दैछु।
डेफिनेटली
कस्तो कस्तो केसहरू आउँछ तल महिला बालबालिका हेर्ने सेक्टरमा चाहिँ साथी साथी हुन्छ, कति वर्ष लभ परेको हुन्छ, अनि त्यस पछाडि पीडित भएर आउनुहुन्छ क्या। पीडित इन the sense म हाम्रो एउटा भिडियोहरू थियो अनि उसले अर्को साथीलाई सेयर गर्यो, कस्तो प्राइभेट भिडियो खिच्नै किन पऱ्यो क्या, खिच्नै किन पऱ्यो त्यसरी होइन।
प्राइभेट भिडियोजहरू
अनि त्यो मान्छे त हेर्दाखेरि पनि अलिअलि त थाहा हुन्छ त हो, कसलाई विश्वास गर्ने कसलाई नगर्ने भन्ने कुरा त होइन। एउटा यसमा पुगिसकेपछि त रङ के हो राइट के हो भन्ने कुरा त थाहा हुनु पऱ्यो नि।
Right.
एक शब्द मिठो बोल्दैमा पुरै ज्यान सुम्पिनु चाहिँ भएन क्या होइन। अनि त्यो चाहिँ केटालाई पनि केटीलाई पनि।
Yeah.
अनि त्यो नारीलाई सम्मानै गर्दैन त्यो जतिखेर पनि। अब कोही त हुन्छ नि एकदम के भन्छ त्यसलाई, स्ट्रिक्ट बोयफ्रेन्ड भन्छ कि के भन्छ, अब मलाई अलि भाषा आउन्न यो विषयमा, ओ खै के हो त्यो समथिङ ABCD.
Possessive boyfriend. Possessive boyfriend, yeah.
अनि त्यस्तोहरूले चाहिँ गाली गरेको गरेको कतिको साथीहरूको पनि देख्छु क्या, के खालको साथी बनाएको जस्तो, के रेस्पेक्ट गर्दैन होइन, अनि तिम्रो कामलाई रेस्पेक्ट गर्दैन, सपोर्ट गर्दैन, के यस्तो मान्छे लाइफमा चाहिँ कसरी कटाउँछ हो है। सब जहिले उसको चित्त मात्रै बुझाएर त हुँदैन नि त होइन, आफ्नो कामलाई पनि रेस्पेक्ट गरोस्, नारीलाई सम्मान गरोस् न, केयर गरोस् न। अनि त्यस्तो मान्छे छ भने it's okay, त्यस्तो मान्छेले त कहिले पनि त्यो नेगेटिभ वेमा त गर्दैन होइन।
Right.
सो त्यही भएर चाहिँ अलिकति सिक्योर चाहिँ भइदिनु होला महिला दिदीबहिनीहरू, एकदम
So, okay.
100% विश्वास त यहाँ कसैको पनि हुँदैन। आफूलाई जन्म दिने बाबा मम्मीले त एक दिन छोडेर जानुहुन्छ, उहाँको त त्यो छैन भने बाँकी बाटोमा भेटेको दुनियाँ मान्छेको त कसरी विश्वास गर्नुहुन्छ तपाईँहरू भन्छु म त।
Nice, well said, well said. So अघि तपाईँले भन्नुभयो इन्डिभिजुअल मेन्टालिटी के छ प्रहरी सङ्गठनमा त्यो थाहा भएन, तर ओभरअल नेपाल प्रहरी सेफ छ, स्पेसली महिलाहरूको लागि सेफ छ।
या मलाई चाहिँ त्यस्तो लाग्यो।
Yeah, okay. Now the picture होइन भिडियो, यति
गर्दा सबैजना आफ्नो आफ्नै धुनमा है निहुरेर बस्नु भएको छ, सानो सानो ब्यानर देखाइरहनु भएको छ।
समिटर्सहरूलाई
तर मैले चाहिँ सब माथि टपमा गएर आफ्नो प्रहरी सङ्गठनको झन्डा फहराउँदाखेरि त ओ my God, मैले सबै कुरा पीडाहरू सबै बिर्सेँ मैले त्यहाँनिर।
मजा आयो। मैले यो भिडियो किन देखाएको थिएँ तपाईँलाई? एउटा त तपाईँको प्राउड मोमेन्ट हो, अर्गनाइजेसनको झन्डा पनि छ होइन।
हजुर,
अब I think प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भन्नुभएको छ कि एउटा भिडियो मार्फत तपाईँले हेर्नु भएको छ कि छैन, अहिले सगरमाथा चढ्नु एकदम सजिलो छ, सबैजना चढिहाल्छ नि भनेर भन्नुभयो क्या उहाँले। तपाईँलाई के छ यो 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 भिडियो तपाईँले हेर्नु भएको छ?
मलाई कसैले पठाइदिनु भएको थियो सायद।
ए हेर्नुभयो, हेर्नु चाहिँ के लाग्यो तपाईँलाई उहाँ जस्तो महान व्यक्तित्वबाट यस्तो अभिव्यक्ति आउँदाखेरि त्यस्तो सजिलो छ र भने?
अनि अब धेरै त अब मैले फेरि उहाँहरू जस्तो उच्च पदमा भएको हुनुभएको व्यक्तिहरूकोमा लागि मैले के भन्दाखेरि अब त्यो उचित त नहोला, त्यही पनि मलाई के लाग्यो, डेथ जोनमा हो, सजिलो पक्कै हुँदैन। अनि अर्को कुरा चाहिँ अब त्यहाँ सजिलो छ अरे, त्यसो त सबै जान्थ्यो होला नि त, मनाङ मुस्ताङ किन टुर जान्छ मान्छे, एकछिन सगरमाथा गएर आइदिउँ न यार भनेर जान्थ्यो होला नि त। अनि अब यहाँ बसेर कमेन्ट गर्नु त सजिलो हुन्छ, नमरी स्वर्ग देखिँदैन।
होइन, त्यो भिडियो मैले हेर्ने बित्तिकै मैले एकचोटि तपाईँलाई पनि सोध्नु पर्ला होइन, किनभने धेरैजनाकोबाट सुन्छौँ नि त,
एकदम सजिलो छ अरे नि त भन्नुहुन्छ, त्यसो भए गएर आउन त भन्नु मन लाग्छ मलाई चाहिँ।
गाह्रो छ नि है, तपाईँले जान त सक्दैन, त्यति त फिल गर्न सक्छौँ हामी।
जानु के मान्छेको कतिको त कल्पना बाहिरको कुरा हो, बेस क्याम्पमै जाँदाखेरि मान्छे बिरामी भइहाल्छ, के माथिको त कुरा गर्नु।
हो नि, त्यो हाई एल्टिट्युडमा होइन
त्यो हाइट देखेरै डर लागिहाल्छ, त्यो क्रिपासहरूमा यति खाल्डो देखेरै त्यहाँ सातो उडिहाल्छ, के कुरा गर्नु। शेर्पालाई चाहिँ यस्तो हेरेर थाहा हुन्छ यो मान्छे बेस क्याम्पबाटै फर्किन्छ, यो थ्रीसम्म चाहिँ पुग्छ, यसले चाहिँ समिट गर्छ।
है।
शेर्पाहरू त आम्मा,
Without Sherpa it's impossible to climb Mount Everest.
sorry, without Sherpa mountaineering sector is impossible, incomplete.
के छ भन्नुपर्ने तपाईँको त्यस्तो कुनै एउटा मोमेन्ट सेयर गर्न चाहनुहुन्छ शेर्पा दाजुभाइहरूले तपाईँलाई विशेष त्यो हिसाबले सपोर्ट गरेको?
शेर्पा भनेर चाहिँ जाङ्गु दाई हुनुहुन्थ्यो, अनि यहीँबाट thank you so much भन्छु। अनि त्यस पछाडि अनि मेरै लागि मेरो ड्रिम पुरा गर्नै पर्छ भनेर कम्पनीको एमडी सर हुनुहुन्छ ग्लासियर हिमालयको देन्डी अङ्कल, उहाँ आफै जानुभएको थियो क्या, अनि छोरीको ड्रिम पुरा गर्नुपर्छ भनेर। अनि त्यस्तो चिसोमा मान्छेहरूले त्यो इलेक्ट्रिक ग्लोभ्सहरू लगाइरहेछ होइन, अनि उहाँहरूले चाहिँ के पनि लगाएको छैन कि एउटा पातलो पन्जा लाउनु भएको छ, अनि हाम्रो सेफ्टी सबै चेन्ज गरिदिनुहुन्छ कि मेम्बरको, उहाँहरूको पनि हात त हाम्रै जस्तो होला त होइन। अनि कस्तो फेरि यति धेरै अक्सिजनहरू सबै बोक्नु भएको छ, अनि निहुरिने फेरि त्यो सेफ्टी चेन्ज गर्ने, ओहो कस्तो कसरी हुन्छ त्यस्तो क्या मान्छेमा। अनि त्यस पछाडि मेरो अङ्कलले त झन् कुनै कुनै ठाउँमा त ग्लासियरहरू एकदम साह्रो हुन्छ नि त, एकदम कहिल्यैदेखिको आइस होइन, त्यो साह्रो हुन्छ त्यो ग्लासियर।
हो।
अनि त्यस पछाडि त्यो क्राम्पमले जति हान्दाखेरि पनि खुट्टा अडिँदैन क्या, त्यहाँ डोपै हुँदैन नि त जति मान्छे हिँड्यो नि, अनि अर्को स्टेप चढ्नै गाह्रो हुन्छ क्या। अनि अङ्कलले के भन्नुहुन्थ्यो, भित्तामा यसरी हात राखिदिनुहुन्थ्यो, अनि ल छोरी यहाँ टेक त भन्नुहुन्थ्यो। ओ गड, कसरी टेक्नु मैले त्यो फलामको त्यो धारसँग क्राम्पमसँग उहाँको हातमा कसरी टेक्नु, केही हुँदैन। अनि यस्तो नगरेर त कहाँ हुन्छ त, अनि अलिअलि त सपोर्ट गर्नुपर्छ। अनि त्यस पछाडि हौसला चाहिन्छ, यो अलिकति अब तिमी झ्यापै त नटेको तर अलिकति सपोर्ट गरेर अनि अर्को स्टेप टेक न के फरक पर्दैन भन्नुहुन्थ्यो क्या। अनि यो मैले के सोचेँ, यो व्यस्त सहरमा, काठमाडौँ जस्तो व्यस्त सहर, भिडभाडको सहरमा पनि एक्लो महसुस गर्थेँ क्या मैले होइन। तर त्यहाँ डेथ जोनमा गएर हिमालमा चाहिँ मैले मानवता पाएँ क्या शेर्पाहरूलाई देखेर। उहाँहरूमा केही रिस राग ईर्ष्या घमण्ड केही छैन क्या, कति इनोसेन्ट। अनि अब यहाँ अरू अब पेसा सबैको हुन्छ, अनि अरू अरू कामहरू गर्दाखेरि त झ्याउ लाग्यो त्यसले गरे नि हुन्थ्यो नि एकछिनमा उता फर्किँदा भन्ने हुन्छ नि त। त्यहाँ त उहाँहरू अर्काको हातै पर्खिनुहुन्न क्या, केही देख्यो आफै काम गर्नुहुन्छ फटाफट, कसैले कसैलाई अराउनै पर्दैन।
अघि पनि हामीले भनिसक्यौँ, without Sherpas it's impossible,
It's literally impossible, incomplete.
so incomplete, so need to respect. जसजनाले सहज छ, ए छ, बी छ, सी छ भन्नुहुन्छ, I think भन्नुभन्दा अगाडि you need to पहिला रियलाइज गरेर फेस गरेर अनि भन्दा सजिलो होला।
त्यहाँ त हाई अल्टिट्युडमा तपाईँलाई केही भयो, अलिकति बिरामी भयो भने एक दुई घन्टा हेरौँ न त अलि निको हुन्छ कि भन्ने नै हुँदैन नि त, त्यो त नो कम्प्रोमाइज, फर्किनै पर्छ। तर त्यसको उपचार के हुन्छ भनेर शेर्पालाई नै थाहा हुन्छ कि शेर्पालाई मात्रै थाहा हुन्छ क्या। यो घाँटी दुख्यो भने यो खानुपर्छ हिमालमा, अलिकति टाउको दुख्यो भने यसो गर्नुपर्छ, यसरी सुत्नुपर्छ, यस्तो गर्नुपर्छ। डक्टर भने नि शेर्पा हो, जे भने नि शेर्पा हो क्या हिमालमा, त्यस्तो रहेछ।
तर क्लाइम्ब गरेपछि, समिट गरेपछि I think clean पनि राख्नुपर्छ जस्तो लाग्छ माउन्ट एभरेस्ट। यहाँ
डेफिनेटली, किनभने अब यो ग्लोबल वार्मिङको कुराहरू जति छ होइन, हिमाल त बचाउनु पऱ्यो नि त हामीले।
हो नि, डेफिनेटली।
हिमालले गर्दाखेरि कति रोजगार पाएको छ मान्छेले, कतिले पहिचान पाएको छ होइन। अनि भनेपछि त हिमाललाई त रेस्पेक्ट गर्नु पऱ्यो। अनि ए सजिलो छ जो पनि गएर आउँछ अरे, त्यस्तोरी चाहिँ डिसरेस्पेक्ट गर्नु भएन। अनि त्यस पछाडि त्यो ब्यानरहरूको कुरा भयो, त्यहाँ कतिले चाहिँ ब्यानरहरू अब त्यहाँ पुगेको भनेर त्यहीँ छोड्नु पनि हुँदो रहेछ, त्यस्तो गर्नु भएन। अनि सबैजनाले मेरो आफ्नो हो भनेर सोच्नु पऱ्यो कि।
नाइस।
अनि विशेष गरी त्यो सरसफाइको कुराहरूमा चाहिँ र फोहोर मैला व्यवस्थापनको कुरामा चाहिँ अलिकति ध्यान आकर्षण बेसी भइदियो हुन्थ्यो जस्तो लाग्छ। खायो अनि त्यहीँ गाडिदिने क्या कुनैले चाहिँ, अब त्यो न त्यहाँ झगडा गर्नु जानु न गाली गर्नु जानु होइन, सबलाई सास फेर्नु बोल्नु नि अप्ठ्यारो भएको हुन्छ। फेरि मान्छेले त्यहाँ ठाउँमा गएर कसरी गाली गर्नु है, म त झन् केही भन्नै मिलेन, सबैले मोटिभेट गर्नु बाहेक केही भन्नु नमिल्ने, किन मैले नेपाल पुलिसको ट्याग लगाएको छु यत्रो दाहिने बायाँ, ओहो कति सोचेर बोल्नुपर्ने हुन्छ।
मोटिभेट त गर्नु पऱ्यो होइन।
मोटिभेट डेफिनेटली। म त त्यो गाह्रो ठाउँहरूमा पनि मान्छेहरू क्रस गर्दाखेरि अब एउटा मात्रै बाटो छ, एउटा मात्रै रोप छ भनेपछि एउटा अर्को ठाउँमा जानुलाई त्यो डबल क्रस हुँदाखेरि त एउटाको सेफ्टी त खोल्नै पर्ने हुन्थ्यो नि त होइन, अर्को ठाउँमा अर्कोपट्टि चेन्ज गर्नलाई। अनि म चाहिँ सबैलाई हातहरू दिन्थेँ क्या, यसरी क्रस गरिदिन्थेँ क्या। अनि यस्तो हेर्थेँ नि, ओ नेपाल पुलिस भन्थेँ, कति राम्रो मेसेज गयो नेपाल पुलिसबाट।
अनि एउटा कुरा चाहिँ जस्तो सफल भएर आएको देख्दाखेरि सायद जतिजनाले सहज छ भनिराख्नु भएको छ, त्यो सफल भएपछि भने होला कि अरूले त कतिजनाले त ज्यान गुमाउनु भएको छैन, त्यो कुरा चाहिँ याद गर्नु भएको छैन।
त्यो भनेको हिमालमा चाहिँ एउटा एउटा पाइला भनेको मृत्युलाई चुनौती हो,
हो,
फर्केर आइन्छ आइन्न होइन, त्यस्तो डेथ जोन हो नि त।
त्यस्तो हुन्छ है।
त्यहाँ do or die मात्रै हो क्या। जस्तै तपाईँ एउटा नेसनल गेम खेल्दै हुनुहुन्छ, तपाईँलाई गाह्रो भयो, तपाईँ डेन्जर राम्रो प्लेयर हो, राष्ट्रिय खेलाडी हो, अनि तपाईँलाई गाह्रो भयो, तपाईँले ग्राउन्डबाटै हात उठाउनु पायो नि त, मलाई गाह्रो भयो म खेल्दिनँ, अनि त्यहाँ त तपाईँलाई त तुरुन्तै हस्पिटल लग्छ। तर हिमालमा त do or die, गरे गर नत्र मर, चान्सै छैन, न तुरुन्तै त्यो रेस्क्यु आउँछ, सम्भवै हुँदैन नि त।
Do or die. कि यो समिट
अनि के गर्ने, गर्नै पर्छ, अप्सनै छैन।
गाह्रो छ है
गिभअप भन्ने कुरा त त्यहाँनिर मेन्टालिटीमा हुनै भएन। मानसिकता हुन्छ नि मान्छेको, मेन्टालिटी चाहिँ स्ट्रङ हुनु पऱ्यो क्या, फिजिकल्ली त हुनु पऱ्यो ठिक छ, त्यो पनि 95% चाहिँ मेन्टालिटी, 5% चाहिँ फिजिकल जस्तो लाग्यो मलाई चाहिँ।
अहिले अहिले। ओके,
जे कुरा गर्नको लागि पनि त्यही हो हुन त।
मेन्टल स्टेट स्ट्रङ हुनु पऱ्यो।
अनि आफूले आफूलाई माया गर्नु पऱ्यो कि मेन गरेर, बिलिभ इन your self होइन। अनि आफूलाई विश्वास छैन आफूमाथि, अनि let's try, के हुन्छ, भए पास नभए अभ्यास, त्यसरी चाहिँ सोच्नु भएन क्या। I have to do it अनि I do it भनेर सोच्यो भने चाहिँ नथिङ is impossible.
होइन, यो माउन्ट एभरेस्ट चढ्नु it's not a joke होइन। अब हामी सहज तरिकाले भन्छौँ, धरहरा चढे जस्तो हुँदैन यो, त्यसरी पनि बुझ्नु पऱ्यो होइन। ओके, आफ्टर यो सक्सेस भनौँ न है, यहाँ
यो मोमेन्ट त मेरो लागि, तर म एकदम मेनिफेस्ट गर्थेँ कि पहिला कुनै दिन मेरो लागि एयरपोर्टमा यति धेरै मान्छेहरू स्वागतको लागि आउनुहुन्छ, म गाडीमा तलाउँदै हिँड्छु भनेर। तर त्यो चाहिँ मैले अब म एउटा सङ्गीतको विद्यार्थी भएर पनि गीतमा अलिकति रुचि पनि छ, अब त्यस्तो प्रोफेसनली त्यही हिसाबमा त जान नसकौँला, तर फ्युचर त कसले देखेछ, त्यही पनि यसले चाहिँ। अनि मैले के सोच्थेँ, तर त्यो सपना चाहिँ मेरो भोइस अफ नेपाल जितेर हुन्छ कि टाइपको लाग्थ्यो कि।
पहिला
हजुर, भोइस अफ नेपाल जितेर चाहिँ म यसरी गाडीमा तलाउँदै हिँड्छु होला, सबैजनाले मलाई एप्रिसिएट गर्नुहुन्छ होला, सपोर्ट गर्नुहुन्छ होला जस्तो लाग्थ्यो। तर सपना चाहिँ पुरा भयो, तर अलिकति डिफ्रेन्ट डिजाइनबाट।
डिफ्रेन्ट वेमा। या नाइस नाइस। सो दामी, यो एउटा क्षण तपाईँले कहिले नबिर्सिने क्षण होइन।
एनी how पुरा त भयो।
ओके, या हिस्ट्री भनेपछि हिस्ट्री नै हो कि तपाईँलाई जहिले पनि सङ्गठनले याद गर्नेछ नि त अब
इतिहास भनेपछि पक्कै पनि मुस्कानसहितको प्रहरी।
है। You feel happy, you feel proud जब युनिफर्ममा तपाईँ हुन्छ,
ओहो, जो कसैले लाउन पाउनुहुन्छ।
त्यही भने
अनि डेफिनेटली अब म जस्तै तपाईँ कुनै ब्याङ्कमा जानुभयो अथवा केहीमा जानुभयो, भिड छ, तपाईँ त्यहाँ जानुहोस्, यत्तिकै तपाईँलाई लाइन बस्नै पर्छ, मतलब कसैले चिन्दैन नि।
है।
अब तपाईँ युनिफर्ममा जानुहोस्, सबैजनाले ए तपाईँको ड्युटी होला, तपाईँ अगाडि जानु। मान्छेले भिडभाडमा पनि बाटो यत्तिकै छोडिदिन्छ नि ड्रेस लगाएको देख्यो भने होइन।
Respect, that's respect.
अनि that's the difference, power of uniform.
Difference नै, डिफ्रेन्ट त डिफ्रेन्ट नै हुन्छ, but अझै प्राउड बनाउँछ क्या।
Yeah अनि अझै पनि फेरि प्राउड चाहिँ कसरी पनि भएँ म। अब दिनमा वर्षमा कति शेर्पाले चढिरहेको हुन्छ नि त हिमाल त होइन। अनि तर म पनि शेर्पा भएर मात्रै चढेको भए मैले यो पहिचान पाउँदैन थिएँ नि त। मैले जे पहिचान पाएँ नेपाल प्रहरीको सङ्गठनको सदस्य भएर पाएँ नि त, इतिहास रच्ने मौका त्यसरी पाएँ नि त।
Nice.
सो त्यही भएर पनि अब नेपाल प्रहरी त मेरो लागि अलवेज थ्याङ्कफुल, मतलब म चाहिँ नेपाल प्रहरीको लागि थ्याङ्कफुल।
Okay, nice.
उल्टो भने क्या हो।
होइन, जे भए पनि तपाईँ एट्याच नै हुनुहुन्छ नेपाल प्रहरीसँग। So
उहाँ चाहिँ म आउनु हुँदाखेरि एन्ड त्यो बेलामा अहिले पनि कहिले चेन्ज हुन्छ त I don't know, Nepal प्रहरीबाट केन्द्रीय प्रवक्ता हुनुहुन्छ सूचना अधिकारी रमेश थापा सर। अनि उहाँले चाहिँ मलाई बेस क्याम्पमा हुँदाखेरि पनि जतिखेर नानी कहाँ पुग्यो, नानी तिम्रो हेल्थ कस्तो छ, के गरिरहेको छौ, आज के गर्यो,
as a guardian
as a guardian अनि एज एन अफिसर त डेफिनेटली होइन, यसो गर उसो गर। अनि आउनु हुँदाखेरि पनि यति उहाँ नै आउनुभएको थियो, यस्तो ह्याप्पी भएँ म त आफ्नै बाबालाई पाएँ जस्तो।
है,
अनि यतापट्टि वसुन्धरा म्याम र अनि शैलेश्वरी म्याम पनि आउनु भएको छ।
ओके।
अनि उहाँहरूलाई देखेर त झन् एकछिन त कस्तो खुसी भयो म, एकछिन त मतलब एकछिन होइन कि कति खुसी लाग्यो क्या, यति मतलब यस्तो हेर्दाखेरि त ठुलो दर्जा हो नि त। अनि उहाँहरू अनि मेरो लागि भनेर मलाई एप्रिसिएट गर्नु भनेर आउनुभयो, महिला आउनुभयो कमसेकम होइन मेरो लागि। सो I'm very
तपाईँको लागि आए तापनि तपाईँको पनि त हार्डवर्क छ नि त, त्यसलाई पनि उहाँहरूले एप्रिसिएट गर्नुभयो।
या त्यो त त्यसैलाई एप्रिसिएट गरेर आइदिनु भयो उहाँहरूले।
या I think उहाँहरूले पनि सपोर्ट तपाईँलाई उत्तिकै नै गर्यो होइन?
डेफिनेटली वसुन्धरा म्याम त मैले प्रत्यक्षसँगै काम गर्ने मौका चाहिँ पाएको छैन, तर मैले उहाँको बारेमा धेरै सुनेको छु कि एकदम पोजिटिभ मान्छे, महिलालाई एकदम प्रोत्साहन दिने मान्छे हुनुहुन्छ भनेर सुनेको छु। यसको बारेमा
Okay, let's move to another picture. Yeah, I think this is your brand.
या यो चाहिँ मेरो साथीहरू म आएको भोलिपल्ट नै हो कि फेरि यो चाहिँ उहाँहरू चाहिँ कहाँ कहाँबाट आउनुभएकोहरू छ क्या।
Yeah.
अहिले 6 बजीदेखि ड्युटी भएकोहरू पनि छ, भोलि बिहान 7 बजीदेखि इक्जाम भएकोहरू पनि छ, सबैजना। अनि फेरि ड्युटीहरू सबैको मिल्दैन नि त एकैचोटि। अनि मेरो लागि भनेर यति एप्रिसिएट गर्न भनेर उनीहरूले यति म्यानेज गरेर बोलाउनु भयो क्या।
सबैजना प्रहरी नै हुनुहुन्छ?
अनि सबै प्रहरी हो, सँगै ट्रेनिङ गरेको।
ओके ओके,
अनि यो क्यापको बारेमा म अलिकति भनौँ।
स्योर। तपाईँको क्याप the कुन्ज होइन? ल, you can explain.
Okay, यो चाहिँ मैले कसरी बनाएको भने यसमा चाहिँ धेरै स्टोरी छ क्या। फर्स्ट अफ अल मैले यो ल यहीँबाट गएँ, यो क्यापको यो डिजाइन र यो कलर करेक्सन चाहिँ सबै मेरै चोइस हो, मैले नै सेलेक्ट गरेको। अनि त्यस पछाडि यो ब्ल्याक एन्ड व्हाइट चाहिँ अब युनिभर्सल जस्तै भयो, सबैले सुहाउँछ नि त, सबैले ब्ल्याक एन्ड व्हाइट मनपर्छ।
Yeah, सुहाउँछ।
सो यो चाहिँ राखेको सबैले सुहाउनुको लागि। अनि यो कलर चाहिँ मेरो ट्रेनिङमा हाम्रो छुट्टा छुट्टै कलरहरू हुन्छ, अनि त्यही मेरो चाहिँ यो खैरो कलर थियो क्या ट्रेनिङमा, अनि त्यो खैरो कलर रिप्रेजेन्ट गरेँ। एन्ड कमिङ टु the यो के भन्छ यो लोगो जुन छ, यसमा आउँदाखेरि चाहिँ मैले 2 रात चाहिँ लिटरली यसमा मात्रै रिसर्च गरेर यसमा मात्रै काम गरेँ कि यो मैले आफैले बनाएको, यो आफैले बनाएको।
त्यो लोगो पार्टमा ओके।
अनि मैले यसको बारेमा भन्छु, यो जुन चाहिँ बाहिरको येल्लो बोर्डर लाइन छ, यो चाहिँ हाम्रो चुस्ता हुन्छ कि बाहिर फिल्ड ड्युटी गर्दाखेरि लगाएको देख्नु भएको छ नि निलो।
Yeah.
अनि त्यो फिल्ड ड्युटी गर्दा चुस्तामा नेम प्लेटको बाहिरको बोर्डर लाइन हुन्छ कि हाम्रो येल्लो हुन्छ, त्यसलाई रिप्रेजेन्ट गरेर मैले त्यसरी सुरु गरेँ। अनि यो नेभी ब्लू भयो, यो चाहिँ हाम्रो चुस्ताको कलर हो, मैले चुस्तालाई रिप्रेजेन्ट गरेँ। एन्ड then यो माउन्ट एभरेस्ट भयो। अनि त्यस पछाडि यो पछाडिको ब्लू भनेको चाहिँ डेफिनेटली यो वर्किङ ड्रेस मेरो जुन भयो यो अहिले लगाइराखेको त्यसलाई, एन्ड माउन्ट एभरेस्टको ब्याकग्राउन्डमा अभियसली स्काई कलर पनि हो, मैले त्यसरी राखेँ।
Yeah, oh.
एन्ड माउन्ट एभरेस्ट भन्ने बित्तिकै शेर्पा जोडिन्छ, त्यही भएर मैले यो शेर्पालाई चाहिँ माउन्ट एभरेस्टको माथिबाट राखेँ। And then coming to the brand the Kunj, भविष्यमा यसलाई धेरै ब्रान्डिङ गर्न मन छ मलाई।
Kunj. Sure.
And the कुन्ज चाहिँ, कुन्ज चाहिँ मेरो अब कुन्जाङ छोपेल भनेर भन्दाखेरि लामो हुन्छ नि त, अनि कुन्ज भन्दाखेरि दामी नै सुन्यो है, अनि त्यसरी सर्ट फर्म पनि राखेको। अनि द कुन्ज नै चाहिँ किन भन्दाखेरि The article चाहिँ कहाँ लाग्छ, एकदम स्पेसिफिक चिज एउटा जे हुन्छ झन् जस्तै the Mount Everest एउटा मात्रै युनिक चिजको अगाडि लाग्छ नि त।
Yeah. Specific, yeah.
सो मलाई चाहिँ युनिक हुन मनपर्छ, सो मैले चाहिँ त्यही भएर आफ्नै कुन्जको अगाडि द कुन्ज राखिदिएको। एन्ड यो स्टार चाहिँ म जाँदाखेरि असै थिएँ, एउटा एउटा स्टार थियो, अनि मैले दुइटालाई एकै ठाउँमा राखिदिएको।
त्यो तपाईँले मेनिफेस्ट मात्रै गरे है त्यो, तर आज पुरा भयो होइन त?
आउँदाखेरि त या मेनिफेस्ट मात्रै गरेको, अनि आउँदाखेरि त ठ्याक्कै अनि मेरो साथीहरूले होइन तिमीले थाहा भइरै राखेको क्या दुइटै स्टार एकै ठाउँमा भन्नुहुन्थ्यो, तर त्यस्तो छ यसको चाहिँ। अनि मलाई यो क्यापको चाहिँ मैले एकदम सपोर्टिभ साथीहरूलाई चाहिँ दिइरहेको छु जसले चाहनुभएको छ, अनि त्यस्तो बेच्ने हिसाबले होइन कि जसले सपोर्ट गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ दिइरहेको छु। अनि इभन सिनियर अफिसर सरहरूले पनि कुञ्जन साहब तपाईँ क्याप हामीले कहिले पाउँछौँ भनेर भन्नुभयो क्या, कस्तो खुसी लाग्यो मलाई त यस्तो सपोर्ट गर्नुभयो भनेर।
ओके,
एन्ड मैले उहाँहरूलाई पनि दिएछु।
तपाईँको इन्स्टाग्राम पेज पनि छ यसको, द कुन्सको?
हजुर, द कुन्ज भनेर छ मेरो इन्स्टाग्राम।
या डेफिनेटली अब हामीले पनि पाउँछौँ होला यो क्याप होइन, हामी ट्याग गरिदिन्छौँ यदि पायो भने।
स्योर, डेफिनेटली तपाईँलाई दिन्छु, मैले लिएर आएको छु।
ओके ओके, यो पायो भने हामी ट्याग गर्छौँ र प्रमोट पनि गरिदिन्छौँ, किनभने तपाईँले यति मिहिनेत गरेर प्रमोट गरिराख्नु भएको छ होइन आफ्नो मर्चन्डाइजलाई।
Sure, thank you so much. मैले सबैले समेटेको छु कि नेपाल प्रहरीलाई सबै कलरबाटै समेटेको छु, शेर्पालाई, माउन्टेनलाई सबै, अनि आफ्नो नामलाई।
या सबैलाई एउटा मर्चन्डाइजबाट सबै कुरालाई सबै समेटिराख्नु भएको छ। Nice nice, okay. र तपाईँलाई अब अलवेज अलवेज अलवेज, किनभने मैले भने नि त अघि तपाईँले जुन तरिकाले आफ्नो तपाईँको माइन्ड सेटअप थियो त्यसलाई तपाईँले पुरा गर्दै जानुभयो, प्लस देशको सेवा गर्दै हुनुहुन्छ होइन।
यति देखाउने मौका दिनुभयो, thank you so much ल हजुरलाई चाहिँ
So definitely always for you guys we here. र तपाईँलाई फ्याबुलसको
thank you so much. तपाईँ जस्तै माया गर्ने मान्छेहरू हुनु पऱ्यो कि सबै नागरिकहरू जो छ नि, युथहरू स्पेसली। अनि पुलिस त मान्छे होइन जस्तो गर्नुहुन्छ त हौ, त्यस्तो त होइन नि त, हामी पनि नागरिक हो। तपाईँहरू वर्दी बिनाको प्रहरी हो, हामी वर्दीसँगको नागरिक हो के होइन।
त्यति हो फरक, त्यति एउटा युनिफर्मले छुट्टाएको छ या
अनि फरक त्यति मात्रै हो, सबैजनाले राष्ट्रको सेवा गर्नुपर्छ, मतलब राष्ट्र प्रेम गर्नुपर्छ सबैले होइन। अनि त्यो आन्दोलनमा त्यस्तरी ढुङ्गा हान्दाखेरि त अनि पुलिसले नै हान्छ नि त भन्नुहुन्छ नि त, मैले कमेन्टहरूमा देखिरहेको छु। त्यस्तो होइन क्या, कुनै पनि आन्दोलन हुँदाखेरि सुरुमै प्रहरीले लाठीचार्ज गरेको त कहीँ पनि देख्नु भएको छैन नि त होइन। एउटा आन्दोलन 10 बजीबाट छ भनेर भन्नुभयो भने नि प्रहरीहरू बिहान 6 बजीदेखि स्ट्यान्ड बाई बस्नुपर्छ क्या सेक्युरिटीको लागि।
सेक्युरिटीको लागि।
अनि त्यो गर्मीमा अनि त्यो फुल गियरसँग, फलामको हेलमेटसँग लाठी लिएर त्यस्तो त्यो गियर फुल लाउँदा गर्मी हुन्छ। अनि 6 बजी बिहानै कसलाई भात रुच्छ, अनि त्यहीखेर खाना खाएर जानुपर्छ क्या हामी, स्ट्यान्ड बाई त्यसरी बस्नुपर्छ। अनि फेरि त्यो कतिखेरसम्म हो भन्ने त हुँदैन नि त आन्दोलनको त होइन, अनिश्चित हुन्छ बेलुका कतिखेरसम्म हुन्छ भनेर। कहिलेकाहीँ त 9 बजीसम्म, 8 बजीसम्म, 9 बजीसम्म बेलुका रोडमै हुन्छ बिचरा। 6 बजी गएको मान्छे खाना खाजाको केही टुङ्गै छैन। अनि के को भरमा हुन्छ, चाउचाउको भरमा हुन्छ। अनि त्यस पछाडि त्यस्तो खटेको बेलामा जसलाई पनि रिस उठ्छ नि त, तैपनि हामी त झन् वर्दी लगाइसकेपछि त्यसरी रिस देखाउनु पनि मिल्दैन। सुरुमै हामी त कुलै भएर बस्छौँ नि त, ढुङ्गै आयो भने पनि हामी त छेकेर मात्रै बसेको हुन्छ नि त, कति होइन कति ढुङ्गा हानेको त्यस्तोहरू देख्नुहुन्छ नि तपाईँहरू, छेकेर मात्रै बस्छौँ सुरुमा होइन। अनि हामीले त डिफेन्स गरेर सुरुमै त हान्दैन नि त, सिलसिलेबार हुन्छ हाम्रो। अब त्यो भिड अराजक भइसकेपछि मात्रै अब फेरि अट्याक गर्ने भन्ने हुन्छ कि अट्याकै या डिफेन्स भनौँ न त्यसरी, मतलब त्यहाँनिर केही पनि त्यो अराजकता नहोस् कि अपराध नहोस् कि शान्ति सुरक्षा काम गर्नुको लागि हो नि त।
आफूले आफूलाई डिफेन्ड भनौँ न, डिफेन्ड गरे।
त्यो कसैको पक्ष विपक्षको उसमा लिएर होइन क्या, हामी त्यसमा गएर होइन क्या, हामी त दुई पक्षमा नै केही पनि अपराध नहोस् भनेर बिचमा बस्छौँ नि त। त्यो कुरो उहाँहरूले बुझ्नुहुन्न क्या। अनि त्यो आन्दोलनमा जाने उहाँहरूलाई फेरि आन्दोलनको मोटिभ के हो भन्ने पनि थाहा हुँदैन कतिलाई, त्यसै जानुभएको छ होइन। अनि त्यस पछाडि ल आज त पुलिसले ढुङ्गा हान्न पाइन्छ भनेर जानुभएकोहरू पनि हुँदो रहेछ। अनि कसम मैले सुने देखेँ के, अनि पुलिसले चाहिँ लाठीचार्ज गर्यो भनेर रिसाउने, अनि त्यस पछाडि उहाँहरूले चाहिँ त्यो ढुङ्गा हान्दाखेरि त्यो पुलिसलाई चाहिँ रिस उठ्दैन, उसको चाहिँ मन हुँदैन।
पुलिसले ढुङ्गा हान्न पाइन्छ भनेर।
हान्ने पनि युथ हो, युवा हो, त्यो सिपाही पनि, त्यो प्रहरी पनि युवा हो। त्यो हान्नेमा जति जोस छ प्रहरीमा त झन् त्यति नै जोस हुन्छ। प्रहरीमा त ट्रेनिङ गरेर बसेको छ, त्यति मतलब गोर्खाली हो नेपाली हो, जोस त्यति नै हुन्छ होइन।
मेन कुरा हामी सबै नेपाली हो, मानव हो होइन।
अनि उसलाई रिस उठ्छ भने उसलाई पनि रिस उठ्छ। अनि अब त्यो भिडभाडमा छानी छानी हान्नु त मिल्दैन नि त। अनि त्यो भिडभाडलाई तितर बितर गराउँदाखेरि हान्दाखेरि अलिअलि लाग्यो भने अब फलानालाई हान्यो, पुलिसले नहेरी हान्यो, अब त्यो त एउटा एउटा छानेर लगाइछ नि त भन्दाखेरि त थाप्नु त आउँदैन होला नि त कोही, भिडलाई त तितर बितर गराउनु पऱ्यो। त्यस्तो हुन्छ कि सानो देश छ, किन यस्तो आन्दोलन यो त्यो अराजक त किन गर्नु। अनि बुद्धको देशमा शान्तिको खोजी गर्नु नपऱ्यो हुन्थ्यो जस्तो लाग्छ कि मलाई। मिलेर बसौँ न, मरिलानु के छ र होइन, एक मुठी सास लानुलाई कति चाहिँ लाग्छ र, बरु के गर। मलाई सबैभन्दा दुःख कहिले लाग्छ थाहा छ दाइ? म जब इन्टरनेसनल एयरपोर्टमा गएर एकछिन यसो बस्यो भने नि रुन मन लाग्छ कि मलाई लिटरली। म हतपत रुने मान्छे चाहिँ होइन, मलाई साथीहरू र अनि मतलब सहकर्मी साथीहरू जो हुनुहुन्छ उहाँहरूले शेर्पाको त पत्थरको मुटु छ यार, यो त दयामाया केही लाग्दैन यसलाई भन्नुहुन्छ क्या। त्यस्तो चाहिँ होइन, मेरो पनि सफ्ट कर्नर छ। एन्ड त्यो एयरपोर्टमा गएर यस्तो हेर्दाखेरि चाहिँ ए देख्छु नि बिदाईहरू, सकिन्छ होला हौ युवा त, मान्छे त छैन होला त अब त नेपालमा त जस्तो लाग्छ। अनि त्यस पछाडि बिहे पार्टीमा यसो जान्छु, अनि त्यस पछाडि हेर्छु मेरो यसको त मान्छे नै छैन, कस्तो दुःख लाग्ने। मतलब सबै हेर्छु अनि बुढाबुढी, अनि त्यस पछाडि बालबच्चाहरू खेलिरहेको, अनि त्यस पछाडि कोसँग गफ गर्ने त म, सबै विदेशै गइसक्यो क्या। अब फर्केर उहाँहरू अब कति स्टुडेन्टमा जानुभयो, फर्केर आएर देशमा के गर्नुभयो भने त that's very fine होइन, त्यहाँ सिक्नु भएको कुराहरूलाई यहाँ आएर एप्लाई गर्नुभयो भने त्यो त फाइन छ, तर उतै पलायन चाहिँ नभइदिनु भयो हुन्थ्यो जस्तो लाग्छ। दुःख लाग्छ मलाई त्यो कुरामा चाहिँ धेरै सिरियसली।
ओके, सो तपाईँलाई चाहिँ फ्याबुलसको तर्फबाट गिफ्ट ह्याम्पर दिन चाहन्छौँ अहिले है।
ए त्यस्तो नि हुन्छ।
या नेपालको फर्स्ट हिपहप सोरुम है, यो फ्याबुलसको तर्फबाट तपाईँलाई Gift hamper र जाने बेला पनि छ तपाईँलाई एउटा सानो गिफ्ट ह्याम्पर या है।
Thank you so much, thank you. हो र? ओहो, आइरहनु पर्ने रहेछ नि त।
होइन, तपाईँ त अब आइराख्नुपर्छ होइन, किनभने देशको सेवा गरिराख्नु भएको छ, डिफ्रेन्ट वेमा देशलाई रिप्रेजेन्ट पनि गरिराख्नु भएको छ। जस्तो कुरा फेरि म जोड्न चाहेँ, जस्तो अघि तपाईँले पनि भन्नुभयो, नेपालमा चाहिँ अहिले के कुराले हो I don't know है, पुलिस भन्ने बित्तिकै जनताहरूलाई रिस उठिहाल्छ है। अब के कुरा हो I don't know, personally मलाई पनि थाहा छैन। एक दुईजना पुलिसहरूले गर्दा त्यस्तो भएको हो कि, तर पुलिस भन्ने बित्तिकै टाढै बस्नु खोज्छ कि जनताहरू। त्यो कुरा तपाईँले सुन्नु पनि भयो होला, भोग्नु पनि भयो होला, के कारण हुनसक्छ?
प्रहरीको जागिरै यस्तै छ क्या, सबैलाई चाहिन्छ तर कसैलाई मन पर्दैन। तपाईँको घर नजिकै बुढाबुढीको झगडा पऱ्यो, कसलाई बोलाउनुहुन्छ? पुलिस बोलाउँ। आगो लागि भयो दमकल बोलाउनु पर्ने हो नि त, त्यही पनि पुलिस बोलाउँ। अनि त्यहाँनिर एक्सिडेन्ट भयो, पुलिस बोलाउँ। अनि चाहिँदो रहेछ त जहाँ पनि फेरि। अनि किन फेरि पुलिसलाई त्यस्तो गाली चाहिँ? अनि त्यो गाडीहरू जलाइदिन्छ नि प्रहरीको, हे भगवान्, त्यो गाडीको के दोष के? त्यो भनेको त तपाईँ हाम्रै सबैजनाको ट्याक्सबाट किनेको गाडी होइन। अनि भोलि तपाईँलाई केही भयो त्यहाँनिर, तपाईँकोमा केही अपराध घट्यो भने 100मा कल गर्दाखेरि तुरुन्तै चाहिने आउने गाडी त्यही होइन। अनि तपाईँले त्यो गाडी जलाउँदाखेरि तपाईँलाई के सुकुन मिल्यो त? त्यो त तपाईँलाई पनि घाटा हो, हामीलाई पनि घाटा हो, राष्ट्रलाई घाटा हो नि त त्यो त। अनि के गर्ने, जनता पनि अलिकति सचेत भइदिए हुन्थ्यो। जस्तै अलिकति जोडौँ, कति सबैजना नेताले देश बिगाऱ्यो, नेताले देश बिगाऱ्यो है, त्यो नेतालाई कति गाली गर्नुहुन्छ नि।
जोड्नुहोस् न हजुर।
तर त्यो अस्तिको राजावादीको आन्दोलनमा एउटा भाटभटेनीमा लुटपाट भयो जुन, त्यो बेलामा देख्नुभयो नि, जनता चाहिँ त्यस्तो छैन, आफूले चाहिँ पायो भने एक दाना स्याउ पनि नछोड्ने रहेछ, एउटा भेर पनि नछोड्ने रहेछ, बोकेर कुदिरहेको रहेछ त्यहाँनिर। अनि नेताले चाहिँ देश लुट्यो भनेर हुन्छ त होइन? गर्नु पऱ्यो नि, ल गर नि त, तिमी पनि ठाउँमा पुग नि त होइन? गाली मात्रै गरेछ। अनि अलिकति अब यो शिक्षा चाहिँ शिक्षित त छ, मतलब मान्छेहरू शिक्षित हुँदैछ पहिलाको पेरिफेरीमा हेर्दाखेरि, तर अलिकति नैतिक शिक्षाको धेरै कमी भए जस्तो लाग्छ।
है।
सो मलाई नैतिक रूपमा चाहिँ शिक्षित भइदिए हुन्थ्यो, जनता आफै पनि सचेत भइदिए हुन्थ्यो। अनि नेतालाई गाली गर्ने, अनि त्यस पछाडि फेरि प्रहरी चाहिँ नेताको चाकरी गर्छ भन्ने, प्रहरीको पनि, प्रहरी त नेताको पनि हुँदैन, तपाईँको पनि हुँदैन, सबै राष्ट्रकै हुन्छ क्या। तपाईँको सुरक्षा पनि हामीले गर्ने हो, उहाँको पनि सुरक्षा पनि हामीले गर्ने हो। अपराध न्यूनीकरण शान्ति सुरक्षा गर्ने हो कि हाम्रो काम भनेको, कसैको पक्षमा मात्रै भएर गर्ने होइन क्या, होइन? अनि तपाईँले भोट हाल्दाखेरि चाहिँ मान्छे हेरेर हाल्ने, अनुहार हेरेर, अनि ठाउँमा चाहिँ गलत मान्छे पुग्यो भनेर हुन्छ त। भोट हाल्ने त तपाईँहरू हो नि त, इभन हामीले त भोट पनि हाल्नु पाउँदैन नि त। अनि मान्छे चुन्ने त युवाहरू तपाईँहरू आफै हो नि त सुरुमा भोट हाल्ने, सुरुको जनप्रतिनिधिदेखि होइन। अनि राम्रो मान्छेलाई भोट हाल नि त, आफन्त हो भनेर भोट हालिदिने, अनि कसरी हुन्छ त? जसको भिजन चाहिँ राम्रो उहाँलाई चुज गर्नुहोस् न, अनि होइन, अनि यत्तिकै राम्रो लिडर पाइहाल्छ नि हामीले होइन? के लाग्छ तपाईँलाई?
त्यो पनि हो, that's right.
कस्तो त्यो पनि हो र त्यही हो भन्नु न।
होइन, त्यही नै हो खास चाहिँ, किनभने अहिले सबैजनाले त्यही नै भनिरहेको छ, नेता गलत या फल्ना गलत। अब हामी आफै सचेत हुनु पऱ्यो।
नागरिक चाहिँ सचेत हुनु जरुरी छ क्या, मेनली युवा सचेत भयो भने देश त त्यतिकै स्वर्ग हुन्छ साँच्चै।
यहाँ अब भनौँ त ल, पुलिस is my friend होइन, प्रहरी मेरो साथी। कसरी साथी हुने त नि प्रहरी र आम जनता? अब एउटा कुरा, एउटा रिजन दिनुहोस्, एउटा टिप दिनुहोस्, जनता र प्रहरी साथी हुने।
कहाँबाट जाउँ भने म एउटा रोडमा ट्राफिकसँग जोड्छु है यो कुरा।
ओके।
तपाईँले हेलमेट नलाइकन जानुभयो अथवा के, अनि त्यस पछाडि लाइसेन्स नभइकन चलाउनु भयो, अनि त्यस पछाडि अनि त्यहाँनिर ट्राफिकले सोधीखोजी गर्छ के हो यताउता चिट काट्नु खोज्छ नि, त्यस पछाडि तपाईँ के भन्नुहुन्छ? ए छोडिदिनु यहाँ हो, एकछिनपछि त्यस्तै भयो भने चिनाछस् मलाई को हो, जनता चाहिँ त्यस्तो। अनि त्यस पछाडि त्यहाँ ट्राफिकलाई समन्वय गरिदिनु न, अनि त्यो हेलमेट तपाईँको लागि त्यो ट्राफिकको लागि भनेर लाउने हो र तपाईँले? उसको सेफ्टी टाउको सेफ्टीको लागि भनेर होइन त, उसको टाउको पनि पत्थरले बनेको त होइन होला नि त, होइन? अनि उसलाई एक्सिडेन्ट भयो भने त घर परिवारलाई तनाव हुन्छ, त्यो ट्राफिकको त्यसको लागि होइन नि त।
Definitely.
अनि त्यो भनेको तपाईँको केयर गरेको हो कि ट्राफिकले, अनि त्यहाँ त साथी भयो नि त ट्राफिक प्रहरी होइन। अनि त्यस्तै गरेर अब तपाईँलाई बाटोमा आपत पऱ्यो होइन, तपाईँ गाडी एक्सिडेन्ट भयो, त्यहाँ चोकमा ट्राफिक हुनुहुन्छ भने हेल्प गरिदिनु न भन्यो भने उहाँ आउनुहुन्छ, धकालिदिने हो कि के गरिदिने हो कि डेफिनेटली गरिदिनुहुन्छ। अनि तपाईँलाई अलिकति आपत पऱ्यो अरूखेर के, प्रहरीको त त्यो त भनेर साध्यै छैन नि, हाम्रो डेली ड्युटी नै त्यही हो होइन। सो त्यसै गरी जोड्छु कि म प्रहरीकै बयान गरेर त सकिँदैन नि त, कति काम गर्नुहुन्छ यहाँ।
I think अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, अन्डरस्ट्यान्ड गर्नु पऱ्यो।
मेन कुरा रेस्पेक्ट हुनु पऱ्यो क्या दुईजनालाई।
हो नि है। जस्तो तपाईँले अघि हेलमेटको कुरा गर्यो, हेलमेट लगाएन भन्दाखेरि
अनि त्यो ऱ्याङ्क हेरेर चाहिँ बिहेभ नगरिदिनु कि, स्टार देख्यो भने चाहिँ, स्टारले बोलेको देख्यो भने चाहिँ अलिकति सुनिदिने, अनि फिता भएको, अनि त्यस पछाडि सिपाहीले बोलेको देख्यो भने चाहिँ मान्छे नगर्ने, खोइ कसो त्यो हाकिम बोला उसँग कुरा गर्छु भन्ने हुन्छ नि त। त्यस्तो होइन नि, तपाईँको हाकिम पनि त्यहाँनिर एउटा चोकमा ट्राफिक हुन्छ, सिपाही ठ्याक्कै आउँदैछ भने एउटा सिपाहीले हात टक्क रोक्यो भने त, हात उठायो भने तपाईँको हाकिम पनि रोक्नै पर्छ क्या। एउटा सिपाहीको एउटा वर्दीमा त्यति पावर हुन्छ भनेपछि तिमी चाहिँ दम्ब भन्छ नि, त्यो के को दिन्छौ? त्यही भएर रेस्पेक्ट गर्नुहोस् न, सबै सबै दर्जाकोलाई रेस्पेक्ट गर्नुहोस्, सबैको कुरा सुन्नुहोस्। समन्वय गऱ्यो भने तपाईँले प्रहरीकोमा आउनु हुँदाखेरि सुरुमै ठुलो कुरा गर्नु भएन कि, तपाईँ पोलाइट भएर बोल्नुहुन्छ भने तपाईँको 95% प्रब्लम चाहिँ सल्भ भयो, त्यसरी बुझ्नुहोस्। सुरुमै चिनेछस् म को हो, अनि त्यो हाकिमलाई फोन गरौँ, गड काम गर्ने चाहिँ आफू हो कि हामी हो क्या।
त्यो रोकिनु पऱ्यो, दम्ब इगो हटाउनु पऱ्यो।
त्यो साह्रै इगो लिनु भएन कि मनैदेखि ए फेरि पुलिस आयो त्यस्तो हुनु भएन कि ओ पुलिस आयो हुनु पऱ्यो नि मान्छे होइन, त हाम्रो साथी त हो नि, यो हाम्रै लागि हो भनेर आउनु पऱ्यो नि त मान्छेमा मेन्टालिटी।
ओके, हाई हेलो नमस्ते गरेर ग्रिट गर्नु पऱ्यो। या सो मेन कुरा रेस्पेक्ट।
या रेस्पेक्ट जनताले गर्नु पऱ्यो, जनताले पनि गर्नु पऱ्यो, नागरिकले पनि एन्ड पुलिसले पनि, बोथ साइडमा चाहिँ रेस्पेक्ट हुनु पऱ्यो।
ओके ओके,
म त सकेसम्म यति राम्रोसँग काउन्सिलिङ गरेर पठाइदिन्छु।
त्यो नै राम्रो पक्ष हो। तपाईँलाई यो पिक्चर पनि देखाउन चाहे, पूर्व गृहमन्त्री रवि लामिछाने सरको एउटा निर्णय चाहिँ एकदम राम्रो थियो जस्तो लाग्यो मलाई पर्सनली। महिला ट्राफिक प्रहरीले चाहिँ महिनावारी हुँदा 4 दिन सडकमा ड्युटी गर्नु नपर्ने, यो नियम चाहिँ मलाई मात्रै होइन सारा नेपालीलाई राम्रो लागेको कुरा हो।
किनभने हामीलाई पिरियड हुँदाखेरि धेरै गाह्रो हुन्छ नि, त्यही पनि हामीलाई ड्युटी गर्नैपर्छ क्या, हामीले एक्सक्युजै हुँदैन नि त। त्यस्तो बेलामा यस्तो निर्णय एकदम राम्रो हो। प्लस ट्रेनिङमै पनि हामीले 3 दिन त रेस्ट पाउँछ। पहिला त तनाव लाग्थ्यो, आमा पिरियड भोगेर कसरी कुद्ने होला जस्तो लाग्थ्यो, तर त्यहाँ गएपछि थाहा भयो 3 दिन, हजुर त्यहाँ पनि 3 दिन रेस्ट हुन्छ हामीलाई, पिरियड रेस्ट।
ट्रेनिङ फेजमा चाहिँ त्यो ट्राफिकको कन्टेक्समा त यो नियम लागू भयो, प्रहरीको
सडकमा बिहानदेखि उभिनुपर्छ, अनेक किचकिच सुन्नुपर्छ मान्छेको है। अनि त्यस पछाडि चर्को घाममा उभिनै गाह्रो हुन्छ, ढाड दुखेर पेट दुख्छ, त्यस्तो गाह्रो हुन्छ। अनि त्यो बेलामा रेस्ट दिनु त्यो त अनि राम्रो कुरा हो डेफिनेटली।
एकदम राम्रो है। अनि प्रहरीमा चाहिँ के छ अहिले सङ्गठनमा महिलाहरूलाई?
हाम्रो डेली ड्युटीमा त म त अब अनुसन्धान गर्छु, मेरो त 10-5 को ड्युटी हो। अनि त्यहाँ त हाम्रो त्यस्तो रेस्ट दिएर फेरि सम्भवै हुँदैन, 4 दिन आएन भने त अनि त्यहाँ त फाइल त थुप्रेर आफूलाई पुर्छ त फेरि।
तर गाह्रो भयो भने रेस्ट हुन्छ।
तर गाह्रो भयो भने हामी रिपोर्ट गऱ्यो भने पठाइदिनुहुन्छ नि, त्यो त बुझ्ने कुरा न हो। गाह्रो भयो भने हामीले सिनियर अफिसरलाई, हामीभन्दा दाहिने कमान्डर जो छ दाहिने कमान्डरलाई रिपोर्ट गर्छौँ, यस्तो पिरियड भयो, लेडिज प्रब्लम भयो, गाह्रो भयो भन्यो भने उहाँहरूले त बिदा पठाइहाल्नुहुन्छ नि डेफिनेटली। किनभने उहाँको पनि घरमा श्रीमती हुन्छ, छोरीहरू हुन्छ, त्यति पीडा त बुझिहाल्नुहुन्छ नि होइन। त्यही माथि पनि अफिसरहरूले नबुझ्ने त कुरै भएन, अनि उहाँहरूले समन्वय गरिदिनुहुन्छ।
कुरै भएन होइन। एउटा पुलिस अफिसर भएपछि हरेकको मनमा के हुन्छ भने त्यो पोजिटिभ इन्स्टिङ्क्ट हुन्छ क्या। अनि देशको लागि के गरौँ, करप्टेड मान्छेहरूलाई कारवाही गरौँ, क्रिमिनल्सहरूलाई कारवाही गरौँ भन्ने हुन्छ क्या, पुलिस अफिसरमा हुन्छ। तर एउटा चेन अफ कमान्ड हुन्छ, त्यहाँ पनि कोही कोही बेला प्रब्लम क्रिएट हुँदो रहेछ। अनि एउटा भनेको चाहिँ पोलिटिकल इन्टरफियरेन्स भन्छ नि होइन, त्यसले गर्दाखेरि जुन तपाईँले चाहेको इमान्दार पुलिस अफिसरले चाहेको कुरा पनि कोही कोही बेला पोजिटिभ वेमा अगाडि बढ्दैन कि। तपाईँले त अब करप्टेड मान्छे, क्रिमिनल्सहरूलाई त तपाईँहरूले साइडलाइन गर्न चाहनुहुन्छ, जेलमा राख्न चाहनुहुन्छ, तर पोलिटिकल इन्टरफेरेन्स र कमान्ड, चेन अफ कमान्डले गर्दाखेरि त्यो पुरा पनि हुँदैन कोही कोही बेला।
त्यो यस्तो केस हेरेर हुन्छ नि, अब कुनै केस त्यस्तो छ भने त अनि हामीले कहाँ त्यो पोलिटिकल दबाब आयो भन्दैमा त्यो अनि केसै त्यो डिसमिस गर्नु त मिल्दै मिल्दैन नि।
स्योर हो।
मुद्दै दर्ता भइसकेको कुराहरू त कसरी गर्नुहुन्छ? त्यो त तपाईँले जे सुन्नुभयो गलत सुन्नुभयो होला सायद।
मैले होइन, न्युजहरूमा पनि आइ नै राखेको हुन्छ प्रभाव पार्ने कुराहरू
अब त्यो त मिडियाको हात कुरा हो, मिडियाले अब पुलिसको बारेमा राम्रो त अलिकति रेरै लेख्नुहुन्छ कि सायद। त्यस्तो चर्को घाममा ड्युटीमा बसेकोहरूको पनि फोकस गरेर फोटो खिचिदिनु न कहिलेकाहीँ त हो।
है।
किन त्यस्तो पुलिसले कहिले लाठी हानिरहेको कहिले के गरिरहेको मात्रै किन त्यस्तो फोकस गरी गरी खिच्नुहुन्छ? प्रहरीलाई मात्रै किन नेगेटिभ देखाउनुहुन्छ? अब सकारात्मकमा जाउँ न, यो नेगेटिभिटीमा नजाऊँ। अनि अर्को कुरा चाहिँ के लाग्छ भने नेपालको प्रहरीको हाम्रो अनुसन्धान प्रक्रिया जुन छ ट्रेडिसनली पनि हुन्छ, टेक्निकली पनि हेर्छौँ हामी। अनि अहिले त झन् फ्रेसको अफिसरहरू आउनु भएपछि त अब IT गरेकोहरूबाट त्यस्तो त्यस्तो डिफ्रेन्ट फिल्डबाट आउनु हुँदाखेरि त धेरै आइडिया सेयरिङ हुन्छ नि त अनुसन्धान गर्दै जाँदाखेरि। अनि त्यही भएर ढिलो चाँडो भन्ने हो, इम्पोसिबल भन्ने चाहिँ केही पनि हुँदैन, मान्छे जसरी पनि ल्याउन सक्छ क्या। तर अब त्यसमा मलाई क्रस क्वेसन नगर्नु होला, मैले एउटा मात्रै लाइन भन्छु है। अपराधमा राजनीतिकरण अनि राजनीतिमा अपराधीकरण नहुने हो भने चाहिँ यहाँनिर कोही पनि मान्छे पीडित भएर बस्नु पर्दैन थियो सायद।
है, ठिकै छ।
त्यति नै।
तपाईँको यो स्टेटमेन्टले धेरै कुरा बुझाइसकेको छ। हामी चाहन्छौँ एउटा सच्चा पुलिस अफिसरले इमान्दारपूर्वक काम गर्दाखेरि कुनै पनि पोलिटिकल प्रेसर नहोस्।
प्रेसर तपाईँहरू आफै नदिनुहोस् न। जस्तै निवेदकहरू 2000 रुपियाँ पनि ठगीमा परेको हुन्छ, मतलब 100 रुपियाँ ठगीमा परेको पनि निवेदन आउँछ आउनु त। अनि त्यति ठगीमा परेको पनि माथिबाट फोन गर्नु लगाउँछ कि हे भगवान्, त्यति तिमी आफै आएर निवेदन देऊ न, अनि के छ प्रक्रिया बुझ, बरु यहाँबाट कति पीडित भएको रहेछ, योबाट कसरी बस्ने, बरु हामीलाई भन, अनि त्यस पछाडि काउन्सिलिङ गरिदिन्छौँ नि हामी। किन माथि को हो तपाईँको माथि सर को हुनुहुन्छ भन्दै जानुहुन्छ कि काम गर्ने हामी हो, हामीलाई सोध न किन त्यस्तो।
प्रेसर चाहिँ आउँछ पोलिटिकल, तर तपाईँहरूले त्यसलाई साइडलाइनै गर्दैन।
मेरोमा आउँदाखेरि त मलाई त फेरि मलाई त रिस उठ्छ, मैले त मस्तै राम्रै सम्झाइ बुझाइ गरेर पठाइदिन्छु। काम गर्ने हो काम त्यो त हो, सबैजनाको सोचाइ त सबै कहाँ हो एउटै हुँदैन नि त, सबै काम गर्ने प्रक्रिया एउटै हुँदैन नि त।
त्यसो भए इन्डिभिजुअलमा पनि फरक पर्यो।
अनि कोही मैले हेरेको फाइलहरू माथि गएर माथिबाट आयो भने त फेरि मैले त त्यसपछि त फाइल चाहिँ मुनि हालिदिन्छु, ल कहिले जहिले पालो आउँछ त्यसले आउँछ होइन।
त्यसो भए तपाईँलाई कुनै
अनि अझै माथि जति ठाउँमा अझै तपाईँको अझै कति ठाउँमा तपाईँको के भन्छ च्यानल छ पाउँछ जानु होला। त्यसो भने मैले गर्ने काम जति गर्छु प्रक्रियामा गर्छु, सक्यो।
तपाईँ इमान्दारपूर्वक केही काम गर्दै हुनुहुन्छ भने, तपाईँको मात्रै कुरा गरेँ, इमान्दारपूर्वक केही राम्रो काम गर्दै हुनुहुन्छ भने कसैले आएर त्यो चेन अफ कमान्ड होस्, त्यो पोलिटिकल प्रेसर होस्, त्यो तपाईँमा आयो भने तपाईँ त्यसलाई साइडलाइन गरिदिनुहुन्छ।
म त त्यो पीडितको नेचर हेरेर गर्छु। मान्छे कुनै धेरै नै पीडित छ भने अब त्यो कहाँदेखि आएको हुन्छ नि त, बाहिरको जिल्लादेखि आएको हुन्छ क्या कोही चाहिँ पीडितहरू, अनि त्यो मान्छेलाई साइड लगाएर त मैले त्यो पहुँचवाला मान्छेको त पक्कै गरिदिनु होला नि त होइन। किनभने त्यो मान्छे जिल्ला बाहिरदेखि आएको हुन्छ, यहाँ कहाँ बसेको होला, भोलि बिहान गाडी पायो भने अलिकति छिटै जानु पायो भने खर्च कम हुन्थ्यो होला होइन। उसको समस्याको समाधान छिटो गरिदिनु पायो भने त मलाई पनि सजिलो हुन्छ नि त, मेरो आत्माले नि एउटा खालको सुकुन पाउँछ नि त होइन। अनि त्यस्तो लाग्छ मलाई चाहिँ। अब सब अरूको सोचाइ चाहिँ के छ that's depend on them.
Okay. अनि यो प्रमोसनको कुरा आउँछ नि होइन, प्रमोसनको कुरामा टाइम कति लाग्छ? जस्तो अहिले तपाईँले एउटा राम्रो काम गर्नुभयो, त्यसमा तपाईँले त्यो एउटा जुन कोटा हुन्छ लकी फिल गर्नुभयो जुन तपाईँले भन्नुभयो, तर एउटा पर्फेक्ट प्रमोसन जुन हुन्छ नि त्यो कति टाइम लाग्छ?
Time तपाईँ कुनै पनि कारबाहीमा पर्नु भएको छैन भने यो मेरो मैले जुन अहिले 2.5 वर्षमा पाएँ मैले, असहीबाट सही भएँ म, एउटा स्टार थपेर त्यति हुनको लागि 8 देखि 9 वर्ष त्यस्तो लाग्छ।
लाग्छ है। र त्यसले I think तपाईँको एडुकेसन र तपाईँको कामले पनि डिफरेन्ट गर्छ,
म्याटर गर्छ। तपाईँले ट्रेनिङहरू के कति गर्नुभएको छ, कारबाहीमा परेको छ कि छैन, अनि तपाईँको सबै मूल्याङ्कन हुन्छ, हाम्रो पूर्णाङ्क नै हुन्छ। 0.5 मार्क्सले पनि अगाडि पछाडि पर्छ बढुवामा।
पर्छ है। तर त्यो टाइम फेज चाहिँ 8 to 9 years लाग्छ है, सजिलो छैन।
years त्यस्तो हुन्छ। अझै मैले यहाँबाट वरिष्ठ सही हुनु पऱ्यो भने त अनि त्यो त फेरि 10-12 वर्ष त्यस्तो पो लाग्छ त।
अनि एउटा अझै एउटा त्यस्तै हल्ला आएको थियो होइन, हल्ला आइ पनि रहन्छ। आज तपाईँ आउनु भएको छ, अलिकति मौकाको मैले फाइदा उठाएर भनौँ न, किनभने एउटा मेसेज पनि जान सक्छ क्या गुड वेमा। यो बढुवा हुनको लागि, सरुवा हुनको लागि प्रहरी सङ्गठनमा पैसाको चलखेल हुन्छ भन्छ, के हो यो खास?
कसलाई त्यस्तो भयो? अब मैले त अहिलेसम्म सुनेको पनि छैन, देखेको पनि छैन त्यस्तो। अनि बढुवामा पैसा दिएर हुन्छ भने त कति पैसा दिनुपर्ने रहेछ म नि हुन्थ्यो होला नि त, फेरि एक वर्षमा अर्को फुली थप्थ्यो होला नि त। त्यस्तो हुँदैन। के बढुवामा समिति हुँदैन त्यहाँ, एकजनाले मात्रै गर्ने हो र बढुवा? त्यस्तो हुँदैन नि त। अनि त्यहाँ त हरेक कुराबाट पोख्त हुनु पऱ्यो। तपाईँको एजुकेसनल ब्याकग्राउन्ड, अनि तपाईँको ट्रेनिङमा पनि हाम्रो ग्रेड हुन्छ, ट्रेनिङहरू हाम्रो फेरि उन्नत तालिमहरू पनि हुन्छ, मतलब एडभान्स ट्रेनिङहरू पनि भइरहेको छ। अनि त्योमा कति ग्रेड आयो, क ग्रेड, ए ग्रेड आयो, बी ग्रेड आयो, फेरि बेसिक ट्रेनिङको ग्रेडहरू पनि सबै जोडिन्छ क्या त्यहाँ त। त्यो बाहिरको हल्लाको पछाडि लाग्यो भने त कागले कान लग्यो भने त कान छाम्ने हो, कागको पछि दौडिने होइन नि। त्यही भएर
हल्लाको पछि नलागौँ।
हल्लाको पछि त नलाग्नु, तपाईँ जे गरिरहनु भएको छ गर्नुहोस्, काम राम्रो गर्नुहोस्, सङ्गठनले पक्कै पनि तपाईँलाई न्याय गरिहाल्छ।
Okay, so thank you so much ma'am, खुसी
सकिसक्यो।
डेफिनेटली। मलाई चाहिँ I think यो छोटो मिठो बनाउनु किन रहर थियो भने आज पडकास्ट पठाइहालौँ तपाईँको, किनभने अहिले तपाईँको ब्याक टु ब्याक इन्टरभ्युजहरू पनि आइरहेछ, प्लस तपाईँको कामलाई एउटा रेस्पेक्ट हाम्रो तर्फबाट पनि जाओस् न भन्ने मेरो चाहना होइन।
Thank you so much.
र खुसी लाग्यो आज तपाईँसँग एउटा छोटो मिठो भए पनि माउन्टेनियरिङ अनि स्पेसली पुलिस फोर्सको कन्टेक्समा एकदम राम्रै कुरा भयो जस्तो लाग्छ मलाई, पोजिटिभ कुरा।
म त जहिल्यै पोजिटिभ कुरा गर्ने मान्छे हो, सकेसम्म म त नेगेटिभिटीमा कहिले पनि जान्न कि, सकेसम्म सकारात्मक सोचौँ। अरूको बारेमा सकारात्मक सोच्यो भने तपाईँले तपाईँको बारेमा चाहिँ विस गरिरहनु पर्दैन कि, तपाईँले त्यसै राम्रो हुन्छ,
नेगेटिभ मान्छेहरू जहाँ पनि हुन्छ, सङ्गठनमा पनि होला, तर त्यो इन्डिभिजुअल हो, त्यसले गर्दाखेरि सङ्गठनलाई बदनाम नगरौँ होइन त, त्यही हो नि त, एकजनाले गर्दा बदनाम पुरै सङ्गठनलाई नगरौँ।
जहाँ पनि भइहाल्छ नि।
Thank you so much ma'am. अनि जानुभन्दा अगाडि तपाईँलाई घरको ट्रकको अचारबाट, अब अचार मन नै पर्छ होला तपाईँलाई पनि होइन, यो गिफ्ट ह्याम्पर है यो, अब के छ
के को अचार हो यो? मम्मीलाई काम लाग्छ।
तपाईँ खानुहुन्न दिदी?
ओ खान्छु। के को अचार हो भनेको खुर्सानीकै अचार हो भने चाहिँ खान्छु।
सबै अचार पाउँछ चाहिँ घरको ट्वाकको अचारमा, तर ठिक छ, मजाले इन्जोय गरेपछि मन पऱ्यो भने अर्डर गर्न सक्नुहुन्छ, त्यहीँ छ number होइन।
Okay, thank you. I'll sure, यहीँ आउँछु म लिनलाई।
Anyways thank you so much. I hope तपाईँलाई राम्रो एक्सपिरियन्स भयो होला। त्यस्तो केही नेगेटिभ फिल भयो भने भन्नुहोस्, हामी एडिट गरिदिन्छौँ।
त्यस्तो कहाँ हुन्छ, तपाईँसँग नेगेटिभ कुरा हुने कुरै भएन, किन तपाईँको पोडकास्टहरू मैले हेरिरहेकै हुन्छ नि त।
हजुर,
अब सबै पोडकास्टहरू मतलब सबै त्यो फेदैसम्म हेर्नु त नपाए पनि हामीले क्लिपहरू पनि देखिरहेको हुन्छ नि त। अनि हजुरको क्वेसनिङ, अनि त्यस पछाडि हजुरले जो जो गेस्टहरूलाई बोलाउनुहुन्छ, एकदम सेलेक्टिभ गेस्टहरूलाई बोलाउनुहुन्छ, मैले नि हेरिरहेको हुन्छु। अनि राम्रो लाग्छ हजुरको सो मलाई।
Thank you.
त्यो मैले तपाईँलाई यस्तो गर्नलाई भनेको होइन, के भन्छ त्यो मकै पार्नलाई भनेको होइन, मलाई त्यस्तो देखावटी बोल्न आउन्न, म जे छ त्यस्तै बोल्छु।
हजुर हजुर, अनि त्यो त तपाईँले मलाई उसमै पनि भन्नुभएको थियो, टेक्स्टमा पनि भन्नुभएको थियो।
सो राम्रो लाग्छ मलाई।
Thank you so much. र तपाईँको फ्युचर कामको लागि अझै बेटर होस् र तपाईँलाई भविष्यमा होइन अझै प्रमोट भएको देख्न पाऊँ र पुनः फेरि एकचोटि तपाईँको अझै जुन कामहरू गर्दै गर्नुहुन्छ तपाईँले, त्यो कामलाई हेरेर हामी फेरि इन्भाइट गर्नेछौँ तपाईँलाई होइन। र देशमा त्यस्तो केही भइदियो भने समयअनुसार फेरि तपाईँलाई इन्भाइट गर्छ, आइदिनु होला।
स्योर। मेरो कुराहरू जति पनि थियो अब प्रहरीको बारेमा, मेरो एक्सपिरियन्सको ओभरअलको बारेमा कतिलाई सुन्न मन थियो। अनि यहाँ हाम्रो अब अर्को ठाउँमा नि इन्टरभ्यूहरू त गरिरहेको थिएँ, अलिकति कुराहरू कतिपय एक्सपिरियन्सहरू दोहोरी पनि रहेको थियो, हाम्रोमा के पनि कुरा दोहोरिएन, सायद आजको टपिक सबै नयाँ थियो, तपाईँको क्वेसनहरू। सो रमाइलो भयो। अनि दर्शक सामु उहाँहरूको जो त्यो सुन्ने चाहना थियो, तपाईँले क्वेसन गरिदिनु भयो, उहाँहरूसम्म पुऱ्याइदिनु भयो मेरो answer. Thank you so much.
Thank you, thank you so much, thank you.
Thank you so much.